म त्रिचन्द्र क्याम्पसमा परीक्षा चलाउन आएको, त्यहाँका विद्यार्थीहरूले चिट चोर्नको लागि हुलदङ्गा गरे। म दिन्न तिमीहरूलाई भने, दिन्न भनिसकेपछि उनीहरूको के रहेछ पृष्ठभूमि बुझाउँ भनेको त 25 वर्ष काम गर्छु भन्, त्यहाँ बसेको छु। ए बाबा 2 वर्ष नेता हो ऊ, 25 वर्ष त्रिचन्द्रमा छ, अनि के पढ्छस् त तैँले भनेको उसले तपाईँको चाहिँ सबैमा भर्ना हुन्छ, नेतागिरी गर्छ।
यो भनेको ऊ विद्यार्थी नेता हो, तर 25 वर्षदेखि त्रिचन्द्रमा छ। भ्रष्टाचार अन्त्यका ठुला ठुला फाइल खोल्ने यो अहिलेको सरकारको काम होइन भन्ने भाष्य बनाइरहेछन्।
जस्तै शेरबहादुर देउवाको घरमा पैसा भेटियो, त्यो एआईले भेटेको हो कि केले भेटेको भन्ने त 7 दिनमा पत्ता लगाउन सकिन्छ नि। अहिलेको सरकारले पनि त्यसमा चाहिँ छानबिन गर्न त चाहेन नि। प्रचण्ड घरमा पैसा भेटियो, त्यो पैसा एआईले गरेको हो कि यथार्थमा भेटिएको हो, त्यो कुरा तपाईँको 7 दिनमा पत्ता लगाउन सकिन्न। सुशीला कार्कीज्यूले चाहिँ अहिलेको स्पिड धान्न सक्नुहुन्न, इज्जत धान्न सक्नुहुन्छ, बुझ्नु? उहाँले इज्जत उहाँसँग तपाईँको चाहिँ पोलिटिकल डेभलपमेन्टमा उहाँ चाहिँ कन्स्टिट्युसनल डेभलपमेन्टको कन्सेप्ट बढी छ। उहाँले तपाईँको सुशीला कार्कीजीले तपाईँको यता उता यता फर्के पनि उहाँले कानुन देख्नुहुन्छ, उता फर्के पनि कानुन देख्नुहुन्छ।
सिंहदरबार जलाउँछु पनि जलाउनु पर्छ पनि भनिराखेको थियो, तर झटझुट चाहिँ सबै एकैचोटि भयो। यस्तो हुन्छ राजनीतिमा?
प्रचण्डले भन्नुभएको थियो त म बाँचुन्जेरी उथल पुथल भइरहन्छ, र उहाँले फेरि पनि भनिदिनु भयो यो क्षति गराइयो गरियो, अब यसको चाहिँ क्षतिपूर्तिका लागि के गर्ने भनेर उहाँले सार्वजनिक भाषणमा अस्ति भन्नुभयो आन्दोलनपछि पनि। जेनजी पुस्ता स्वार्थी थिएन भन्ने प्रमाण के हो त भन्दा उसले आफ्नो नेता तयार गरेको छैन। इभन तपाईँको चाहिँ विश्वविद्यालयको प्राध्यापकसँग पनि उनीहरूले कन्सल्ट गरेका छैन।
यो त राज्यद्रोह हो। राज्यका संरचना, सर्वोच्च अदालत, सिंहदरबार, राष्ट्रपति कार्यालय, सम्पूर्ण प्रहरीका निकाय, अरू सर्भिस डेलिभरी गर्ने निकाय सबै जलाइएको छ। यो कहाँ क्रान्ति हो, यो कहाँ आन्दोलन हो भन्ने हिसाबको भाष्य बनाइराखेका छन्।
यो आन्दोलनलाई सबभन्दा सस्तो आन्दोलन पनि भनेको छु। तपाईँले त महँगो बुझ्नु भएको रहेछ।
यो जनताको तीव्र असन्तुष्टि उनीहरूले अस्वीकार गरिराखेका थिए।
नेपालमा रहेका 77 जिल्लामा एट ए टाइम आन्दोलन कसरी भयो भन्ने क्वेसन यहाँ उठेको छ। त्यो त तपाईँको अहिलेको चाहिँ सामाजिक सञ्जाल भनेकै त्यही हो, रकेटको गतिमा विकास गर भने यही त हो नि।
आन्दोलन पछाडि हुन त हरेक क्रान्ति पछाडि अर्को प्रतिक्रान्तिहरू चाहिँ सलबलाउँछन् अथवा त्यसलाई धमिल पार्न कोसिस गर्छन्।
युद्ध हारिसकिसकेपछि युद्ध जित्नेले राखेको चाहिँ डिमान्ड त जनतासँग टेस्ट गर्न त दिनु पर्यो त।
सरकारका फलाना मन्त्री फलाना स्वार्थ समूहका, फलाना मन्त्री फलाना देशका, फलाना उद्देश्यका,
मलाई पनि एकचोटि चाहिँ सम्माननीय प्रधानमन्त्री सुशीला कार्कीज्यूलाई भेटेर साँच्चै तपाईँलाई कसले प्रधानमन्त्री बनाउनु भनेको भनेर सोध्न मन लागिरहेको छ। हेर्नुहोस्, साँच्चै साँच्चै उहाँलाई भारत र अमेरिकाको आशीर्वाद हो कि जेनजी अथवा चाहिँ एउटा समूहबाट आएको प्रस्तावलाई उहाँले स्वीकार गर्नुभएको। अब सहकारी खोल्यो, 84 अरब सहकारी ठग्ने, ल हेर्नुहोस्, त्यहाँबाट एउटा त्यो रवि लामिछानेलाई थुन्ने, अरूलाई चाहिँ तपाईँको छोडिदिने।
यी राजनीतिक रूपमा असक्षम भएर हेलिकप्टर चढेर भागेका प्रधानमन्त्री र उनका मन्त्रीमण्डलदेखि यो शासन सत्तालाई फ्युलिङ गरिरहने समूह पनि कतै न कतै त तपाईँहरूले राजनीति पढाएका विद्यार्थीहरू होलान्।
उनीहरूको भातृ सङ्गठनहरू विद्यार्थीहरू तपाईँको सेल्टर थापेर त्रिभुवन विश्वविद्यालयको हविगत हुने गरी, कुनै कलेजहरूको हविगत हुने गरी आएको अवस्था देखियो।
नमस्कार, सिधा कुराको पडकास्टको यो नयाँ श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। जेनजी आन्दोलन र त्यस पछाडि विकसित राजनीतिक घटनाक्रमको एक महिना पुरा भएको छ। यही पृष्ठभूमिमा अझै पनि देशको राजनीति तरल छ र निकास के हो भन्ने निस्किसकेको छैन। विभिन्न चर्चा परिचर्चा, यस्तै गरी मानिसहरूको आकलन अनेक ढङ्गबाट अनेक कोणबाट भइराखेको छ र समग्रमा आम जनता चाहिँ एउटा खालको त्रासमा, अझ अलिकति आशमा त्यस्तो देखिन्छ। आज हामी यो सबै परिस्थिति कसरी सृजना भयो, राजनीतिक सिद्धान्त र इतिहासले यसलाई कसरी व्याख्या गर्छ र यो घटनाक्रमको अब सुरक्षित अवतरण के हो, यिनै लगायत समग्र विषयमा कुराकानी गर्नका लागि सिधा कुरा पोडकास्टको आजको अतिथि हुनुहुन्छ त्रिभुवन विश्वविद्यालयको केन्द्रीय राजनीतिशास्त्र विभाग प्रमुख सहप्राध्यापक डाक्टर ईश्वरी प्रसाद कणेल। डाक्टर साहब, यहाँलाई स्वागत छ।
धन्यवाद।
हामी एउटा नसोचेको, परिकल्पना नगरेको, खास गरी हाम्रो समाजले यति छिटै होला भन्ने नसोचेको क्रान्ति पछाडिको एक महिना पुरा गर्दै गरेको पूर्व सन्ध्यामा छौँ। यो क्रान्ति एक महिना हुँदैछ। यसलाई राजनीति शास्त्रले, राजनीतिक इतिहासले के भन्छ, कसरी व्याख्या गर्छ, यो के थियो खासमा?
धन्यवाद। तपाईँले यो सिधा कुरामा आफ्नो विचार राख्ने अवसर दिनुभयो, म यसका लागि पुनः धन्यवाद दिन चाहन्छु। नेपाल परिवर्तनशील जनताहरू बस्ने एउटा भूभाग हो भन्ने कुरा यहाँका परिवर्तनहरूबाट थाहा पाउन सकिन्छ र नेपालमा जे जस्ता विषयहरू उठान हुन्छन् ती विषयहरूको बारेमा समग्र अध्ययन र अनुसन्धान भइरहेका छन् र ती अध्ययन र अनुसन्धानका आधार, कारण र तथ्यहरू पनि बेला बेलामा सार्वजनिक भइरहेका छन्। र अहिले वर्तमान समयमा जुन घटना, जुन राजनीतिक परिवर्तन, जुन क्रान्ति वा आन्दोलन भयो, यो सार संक्षेपमा हेर्दाखेरि रकेट स्टाइलमा भएको देखिन्छ। नेपालमा यस्ता आन्दोलन 22-24 राजाहरूका पालामा पनि भएका थिए र परिवर्तन हुँदै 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 आएर राजा पृथ्वीनारायण शाहले नेपालको एकीकरण गरे, यो कुरामा दुविधा छैन। र राजाले शासन गरेको समय र जनताले शासन गरेको समयको बिचमा जनताले निश्चित विषयहरू खोजेका थिए। अहिले बढ्दो टेक्नोलोजी र मानवका आवश्यकता चरम सीमामा पुगेको अवस्थामा राजनीतिक दलहरूले सिद्धान्त, नीति र निष्ठाका लागि जुन त्याग गरे, सरकारमा पुगेपछि त्यो त्यागलाई भुलेको देखिन्छ। अब आन्दोलनकै बारेमा हामीले चर्चा गर्ने हो भने प्रतिपक्षी दलका नेता कमरेड प्रचण्डले आन्दोलनको आँधी बेहेरी ल्याइदिन्छु भनेर भन्नुभएकै थियो। त्यस्तै गरेर रासोपाका नेताहरूले यसको विरुद्धमा संसदै अवरुद्ध गरिरहेको अवस्था थियो। राप्रपाका नेताहरूले, सांसदहरूले पनि संसदै अवरुद्ध गरेको अवस्था थियो। एकातिर सरकारले सामाजिक सञ्जालमाथि जुन प्रतिबन्ध लगाउने कोसिस गर्यो, त्यसको विरुद्धमा युथहरू जागे र युथहरू त्यसको विरुद्धमा जागे र त्यसको विरुद्धमा अरू पनि पहिले जागिसकेका थिए। जस्तै चित्रबहादुर केसी सांसद हुनुहुन्थ्यो, पूर्व सांसद, उहाँले उहाँका भाषणहरू तपाईँले सुनिराख्नु भएको छ र हामीले नि बेला बखतमा भनेका थियौँ, यो सानो मुलुक महँगो राजनीतिक उद्योगबाट चल्न सक्दैन।
राजनीतिक उद्योग,
राजनीतिलाई उद्योगको रूपमा विकास गरियो। मैले तपाईँको धेरै लेखहरूमा लेखिसकेको छु र मैले भनि पनि सकेको छु, कानुन निर्माण गर्दा उद्योगको हिसाबमा कानुन निर्माण गर्ने र त्यो उद्योगभित्र आफ्ना मान्छेहरूलाई चाहिँ भर्ती गर्ने र त्यसका लागि पैसा लिने, यस्तो खालको चाहिँ कुराहरू सामाजिक सञ्जालमा आइरह्यो। र यसबाट के देखियो भने जनताहरू हामी पनि निराश थियौँ। मैले चान्ने चुन्ने 28 वर्ष भयो पर्यावरण सेवा गरेको, मैले एउटा राम्रो खालको गतिलो चाहिँ घर बनाउन सकेको छैन। 3 आना 2.5 आनामा मैले आफ्नो चाहिँ एउटा चाहिँ जीविका गरेर बसिरहेको छु। म अहिलेसम्म तपाईँको मोटरसाइकल चढ्ने हैसियत मैले बनाइसकेको छैन। तर राजनीतिक उद्योगमा जाने उद्योगपतिहरू तपाईँको चाहिँ धेरै ठुलो मालामाल भएर हिँडेको देखियो। त्यति मात्रै होइन, छोटो समयमा मालामाल भएको त्यति मात्रै होइन, तपाईँको उनीहरूको भातृ सङ्गठनहरू, विद्यार्थीहरू तपाईँको सेल्टर थापेर त्रिभुवन विश्वविद्यालयको हविगत हुने गरी, कुनै कलेजहरूको हविगत हुने गरी आएको अवस्था देखियो।
त्यो पनि छोटो समयमै।
र त्यो मात्र होइन, आफ्नै भातृ सङ्गठनहरूको चुनाव गर्न सक्ने अवस्था चाहिँ राजनीतिक पार्टीहरूमा भएन। तर यसको चाहिँ मेन टार्गेट, यसको मेन उद्देश्य, यसको मेन पर्पोज कहाँ गएर आयो त भन्दा त्यही ठाउँमा जाने र त्यहाँबाट धन आर्जन गर्ने र धन आर्जन गरेको धनलाई चाहिँ यस आराममा जाने, यस्तो खालको चाहिँ प्रवृत्तिको विकास भयो। र यो प्रवृत्तिको विकासको विरुद्ध तपाईँको जानुपर्ने नै थियो, जानुपर्ने नै थियो, त्यसमा मैले अस्वीकार गर्दै गर्दिनँ, जानुपर्ने नै थियो। र अहिलेको चाहिँ जेनजी पुस्ता त्यसको विरुद्धमा गयो र त्यो जेनजी पुस्ताले जुन किसिमको क्रियाकलाप गर्यो नि, त्यो क्रियाकलापमा जेनजी पुस्ता स्वार्थी थिएन भन्ने प्रमाण के हो त भन्दा उसले आफ्नो नेता तयार गरेको छैन। इभन तपाईँको चाहिँ विश्वविद्यालयको प्राध्यापकसँग पनि उनीहरूले कन्सल्ट गरेका छैन। त्यसकारण उनीहरू के थिए त भन्दा उनीहरू कोरा कागज थिए र आज पनि उनीहरू कोरा कागज छन् र यसमा खेलाउने कोसिस भइरहेको छ र यो खेलाउने कोसिस भइरहेको छ र उनीहरू खेलाउन बन्छन् कि बन्दैनन् एउटा पाटो हो र खेलाउन नबनिकन स्टेप लिएर गयो भने त्यो एउटा प्रेसर ग्रुप हो।
किनभने पोलिटिकल साइन्सले यसलाई के भन्छ भन्दा लक्ष्य भेट्नका लागि गरिने एउटा चाहिँ अनिवार्य आवश्यकता आन्दोलन वा क्रान्ति हो। त्यो लक्ष्य भेट्छ। अब लक्ष्य के को लागि भेट्छ भन्दा नेपाल जस्तो अविकसित मुलुकमा भएको पैसा जम्मा यहाँको चाहिँ वार्षिक बजेट तपाईँले हेर्नुभयो भने 18-19 खरब मात्रै छ। तपाईँले 7वटा प्रदेशमा खर्च हुने 2 खरब छ। सामाजिक सुरक्षा अन्तर्गत 2 खरब खर्च हुन्छ र देशको वास्तविक बजेट तपाईँको जम्मा चाहिँ 8 देखि 9 खरब मात्रै छ। बाँकी रेमिटेन्समा भर परेको छ, ऋणमा भर परेको छ। यस्तो अवस्थामा यत्रो महँगो खालको चाहिँ परिस्थितिमा चाहिँ निर्माण गरेर अनि राजनीतिक उद्योग सञ्चालन गरेर अनि जनता रिसाउनु नि त तपाईँ हामीलाई पनि चित्त बुझाएको छैन नि, तपाईँ हामीलाई पनि चित्त बुझाएको छैन कि नेपालको जुन अहिलेको शासन व्यवस्था ठिक हो, यो शासन व्यवस्था ठिक नभएको भए तपाईँको यो पनि हुन्थेन। र यसमा खेल्ने जुन पात्र छन् नि, ती पात्रहरूलाई हामीले अब फाइन्ड आउट गर्नै पर्छ। जस्तै जेनजीले आन्दोलन गरे, आन्दोलन छोटो समय टुङ्गियो र आगजनी पनि भयो। त्यसमा चाहिँ तपाईँ जस्तै शेरबहादुर देउवाको घरमा पैसा भेटियो, त्यो एआईले भेटेको हो कि केले भेटेको भन्ने त 7 दिनमा पत्ता लगाउन सकिन्छ नि। अहिलेको सरकारले पनि त्यसमा चाहिँ छानबिन गर्न त चाहेन नि। प्रचण्ड घरमा पैसा भेटियो, त्यो पैसा एआईले गरेको हो कि यथार्थमा भेटिएको हो, त्यो कुरा तपाईँको 7 दिनमा पत्ता लगाउन सकिन्न। त्यस्तै सञ्चार मन्त्रीको पनि घरमा पनि पैसा भेटियो। हामी विभिन्न राजनीतिमा चाहिँ राजनीतिक दलहरूकोमा आबद्ध होला, भोट दिउँला, किनभने हामी सिस्टमलाई तपाईँको चाहिँ फलोअप गर्ने भएको हुनाले हामीले भोट दिउँला, तर हामी गलत गर्ने पक्षलाई प्राध्यापकले स्वीकार्दैन। जेनजी भाइ बहिनीहरूलाई मैले यही भन्न चाहन्छु कि तपाईँहरू जुन प्रधानमन्त्री तपाईँले रोज्नुभयो उहाँ तपाईँको कानुनको अक्षरश व्याख्या गर्ने प्रधानमन्त्री हुनुहुन्छ।
अझ म त्यहाँनिर फेरि आएँ, म आउँछु। यो आन्दोलनको सुरुवातदेखि नै अझ थप मैले चर्चा गर्न चाहेको चाहिँ अघि हजुरले भन्नुभयो यो रकेट आन्दोलन रकेट जस्तो भयो। समाजमा अझै पनि विज्ञहरू बिचमा एउटा समान धारणा बनिसकेको छैन। खासमा यो क्रान्ति हो कि सहरी विद्रोह हो जो फागुन गत भदौ 23 र 24 गते काठमाडौँ लगायत देशभरि भयो
यो तपाईँको सहरी विद्रोह मात्रै होइन, यो क्रान्ति नै हो।
क्रान्ति?
किनभने धेरै विद्वानहरूले चाहिँ यसलाई विद्रोह र क्रान्ति भनेर चाहिँ आफ्ना चाहिँ तपाईँको चाहिँ भावनासँग उहाँहरूले साट्नु खोज्नुहुन्छ। हामीले भावनासँग साट्ने होइन। अब हामी एक्चुअल के भएर बस्नु पर्यो त भन्दा यो देशका लागि वास्तविक शहीद बन्न परे पनि हामी बन्नुपर्छ। त्यसका लागि तपाईँको अहिले उठेको जुन समाजमा उठेका कुराहरू छन् नि, बजारमा उठेका कुराहरू छन् नि, यी कुरा चाहिँ पुरा गर्नै पर्छ। त्यसको पहिलो शर्त हो भ्रष्टाचार अनिवार्य रूपमा चाहिँ निर्मूल गर्नै पर्छ। पहिलो शर्त त्यो हो, भ्रष्टाचार अनिवार्य निर्मूल गर्नै पर्छ। तर मलाई दुःख कहाँनिर लागिरहेछ भने विभिन्न किसिमको सञ्चार माध्यमले लाउडा काण्ड भनिरहेको छ, तपाईँको चाहिँ चिया काण्ड भनिरहेको छ, तपाईँको चाहिँ के के काण्ड भनेर जुन उजागर गरिरहेका छन् नि त, ती काण्ड अहिलेको सरकारले क्लियर रूपमा चाहिँ दिए हुन्न भने 7 दिन लाएर।
अझ म त्यहाँ फेरि आएँ। म किन आएँ भने यो सरकार आन्दोलन पछाडि सरकार गठनका केही 2-3 दिनका चरण, त्यसपछि सरकारको आकार र सरकारमा रहेका पात्रहरूको बारेमा पनि म तपाईँसँग त्यहाँ छलफल गर्छु। जुन मैले अझ राजनीतिक दृष्टिकोणबाट, राजनीतिक शास्त्रको दृष्टिकोणबाट मैले आम पाठकहरूसँग क्लियर बनाउन खोजेको चाहिँ सर मार्फत कहीँ यस्तो आन्दोलन सरले भन्नुभयो पहिले पनि 22-24 राज्य हुँदा पनि आन्दोलन भएको थियो, पृथ्वीनारायण शाहले नेपाली एकीकरण गर्ने पनि त्यो एउटा आन्दोलन थियो। हाम्रो आन्दोलन मोटामोटी 27 घन्टामा एउटा देश पूर्ण रूपमा प्रशासनिक निकाय कब्जा भयो आन्दोलनकारीहरूको। यो आन्दोलनलाई के भन्छ सर? राजनीतिक शास्त्रले के भन्छ यो आन्दोलनलाई चाहिँ?
वास्तवमा तपाईँले चाहिँ एकदम राइट ट्र्याकमा, राइट समयमा राइट क्वेसन सोध्नुभयो। किनभने यो जुन आन्दोलन थियो नि, यो आन्दोलन भनेको तपाईँको तीव्र असन्तुष्टि हो, तीव्र असन्तुष्टि हो र यसलाई समाधान गर्न सकिएन भने तपाईँको देशले चाहिँ महँगो मूल्य चुकाउनु पर्ने हुन्छ।
यी राजनीतिक दल जसले पछिल्लो समय राजनीतिको मूलधारको नेतृत्व गरिराखेका थिए, यो जनताको तीव्र असन्तुष्टि उनीहरूले अस्वीकार गरिराखेका थिए।
तपाईँलाई मैले भनिदिउँ कि राजनीतिक दलहरू दलीय चरित्रका आधारमा चल्ने 1% नै दृश्यता देखाएन, 1% पनि। तपाईँको हरेक पार्टीमा
भन्नाले जस्तो नेपाली काङ्ग्रेस प्रजातान्त्रिक पार्टी होइन, जस्तो नेकपा एमाले, नेकपा माओवादी केन्द्र, अरू समाजवादी, कम्युनिस्ट पार्टी, तपाईँले भन्नु खोज्नुभएको त्यही हो सायद होइन।
आफ्नो राजनीतिक दलको चरित्र अनुसार यिनीहरू चलिराखेका थिएनन्। काङ्ग्रेस कस्तो हुन पर्थ्यो
मैले नेपाली काङ्ग्रेसकै बारेमा पिएचडी गरे हो, मेरो पिएचडी पनि नेपाली काङ्ग्रेसको बारेमा हो। काङ्ग्रेस तपाईँको आन्दोलनको चरणमा एक नम्बर पार्टी, जब सरकारमा गइसकेपछि उसले सरकार चलाउने सन्दर्भमा पनि तपाईँको चाहिँ फेरि पछाडिबाट एक नम्बर, सरकार चलाउने शैलीमा चाहिँ काङ्ग्रेसको तपाईँको चाहिँ ढङ्ग पुगेको छैन।
भन्नाले 2007 सालदेखि नै
2007 सालदेखि नै त्यस्तो हो नि त तपाईँको। 2007 सालमा तपाईँले 2015 साल 2017 सालमा जुन जुन बीपी विश्वप्रसाद कोइरालाको चाहिँ सरकार थियो नि, त्यति बेलाको पृष्ठभूमि हेर्नुहोस् न। विश्वेश्वर प्रसाद कोइराला तपाईँको निष्ठाका लागि अहिलेका जेनजीको स्टाइलमा काम गर्न खोज्ने र त्यहाँ एक थरी स्वार्थ समूहले उसलाई असफल गराउन खोज्ने त्यस काङ्ग्रेसीहरू नि, त्यसैको कारणले त तपाईँको चाहिँ राजाले चाहिँ मौका पाए नि त, मौका पाए, राजाले मौका पाए नि।
ती काङ्ग्रेसीहरू नै थिए। 17 सालमा कु गर्ने मौका पाइयो।
तर अहिले तपाईँको राष्ट्रपति राजा जस्तो नभएर कु त गरेनन्, तर कु नगरे पनि अहिलेको जुन यो कन्स्टिट्युसन छ, यो कन्स्टिट्युसनले तपाईँको चाहिँ
ठ्याक्कै त्यहीँदेखि भन्दै आउन सर, जस्तो हजुरले भन्नुभयो 2007 सालको त्यत्रो ठुलो राणा फाल्ने क्रान्ति त्यो 10 वर्षमा आएर फेरि 17मा राजाकै हातमा गयो, कु भयो। त्यति बेलाको आन्दोलनको नेतृत्व गरेको सबभन्दा शक्तिशाली र प्रजातान्त्रिक पार्टी नेपाली कङ्ग्रेस, बिचमा यति लामो समय हामीले पञ्चायती व्यवस्था भोग्यौँ र फेरि 47 पछाडि आन्दोलनको रापतापबाट राजनीतिको मूलधारमा त 63सम्म फेरि कङ्ग्रेस नै रह्यो। अब फेरि 52देखि हामीले 62सम्मको राजनीतिलाई पनि हेऱ्यौँ भनेदेखि कहीँ न कहीँ 52 पछाडिको द्वन्द्वको अवस्थामा जानको लागि पनि काङ्ग्रेसले के गर्न सक्थ्यो सक्दैन। अब हजुरको पिएचडी पनि त्यहीँ भएको हिसाबले म अझ राम्रो हुन चाहेँ, अझ प्रष्ट भन्न चाहेँ, हजुरलाई सोध्न चाहेँ कि के गर्नु पर्थ्यो, के गर्यो? हामी त्यो समय काल खण्डै जाउँ न, 47देखि यता नै जाउँ न।
तपाईँको मलाई के लाग्छ भने नेपाली काङ्ग्रेसको स्थापना, नेपाल कम्युनिस्ट पार्टीको स्थापनाको समय र आजको समय तपाईँको त्यो चाहिँ 2006 सालको समय र आज 2082 सालको समयमा पुरै डिफ्रेन्स छ। मैले अघि भने नि यो आन्दोलन रकेट स्टाइलको थियो भनेर भने नि त।
तर फेरि हाम्रो आन्दोलनको म्यान्डेट चाहिँ कता कता फेरि जनताले आधारभूत सेवा सुविधा पनि नपाएको, विकासमा हामी पछौटे भएको, छिमेकी देश सँगैका देशहरू विकासले कहाँबाट कहाँ पुगेको, हामी सधैँ यस्तो गरिब भएर नै हो।
त्यति बेला म भन्दैछु होइन, त्यो मैले भन्दैछु,
पृष्ठभूमि त मोटामोटी आन्दोलनको उस्तै देखिन्छ।
मैले भन्दैछु त्यो बेलाको चाहिँ जुन वातावरणीय चाहिँ परिस्थिति हो नि, त्यो वातावरणीय परिस्थिति तपाईँको चाहिँ पैदल यात्री थियो। पछि चाहिँ 20देखि 21 22 हुँदै 46 47 आउँदाखेरि त्यो गाडीमा गयो। अहिले तपाईँको त्यो केमा गयो थाहा छ? हावामा गयो। यो त्यही भएर पुराना नेताहरूले जुन पैदलमा जुन गाडीमा चाहिँ आन्दोलन गरे नि, त्यति गर्दा त गाडीमा आन्दोलन गर्दा तपाईँको चाहिँ माओवादीले त 10 वर्ष लाग्यो नि त, त्यो गाडीमा गरे आन्दोलन थियो पुरा गर्नको लागि।
आफ्नो राजनैतिक उद्देश्य पुरा गर्नका लागि 10 वर्ष लाग्यो।
अहिलेको तपाईँको चाहिँ आन्दोलन केमा छ थाहा छ? हावामा छ। आज तपाईँ मैले यो गरेको कुरा संसारले यो कुरा अहिले भेट्छ, तर आजभन्दा 20 वर्ष अगाडि यो कुरा संसारले भेट्ने थिएन। त्यस कारणले गर्दाखेरि यो आन्दोलन कसरी भयो भन्ने विषयमा पुराना नेताहरूको दिमागभित्र यो थिएन। तर हामी बुद्धिजीवीले के भनिरहेका थियौँ भन्दा अब देशमा सङ्कट त आउन सक्छ है भनेर हामीले केही कुराहरू योभन्दा अगाडि बोलेका पनि थियौँ, भनेका पनि थियौँ, सङ्कट आउँछ है। अब किन आउँछ भन्दा रकेटको गतिमा तपाईँको विकास भइरहेको छ। अब तपाईँको चाहिँ विश्वभरिको विकास रकेटको गतिमा भइरहेको छ।
विश्व त्यसरी भइरहेको छ।
हाम्रो देशका नेताहरू के गरेका छन् त, एउटा नेताले अर्को नेतालाई गाली गर्नेमा आफ्नो दिमाग परिस्थिति, आफ्नो दिमाग चाहिँ खर्च गरेका छन्। विकास कहाँ हो कहाँ, उनलाई त एउटाले अर्कोलाई गाली गर्ने। तपाईँले विभिन्न युट्युब मार्फत च्यानलहरू हेरेर तपाईँ अहिले खोजेर हेर्नुभयो भने नेताहरूका भाषणमा 99% एउटाले अर्कालाई गाली गर्ने बाहेक केही पनि भेटाउनु। तर यहाँ के भइरहेको छ थाहा छ? यो आन्दोलन कसैले भन्छन् कि यो अनएक्सपेक्टेड आन्दोलन थियो भनेर भन्छन् नि त, मलाई लाग्दैन यो अनएक्सपेक्टेड आन्दोलन थियो भनेर। तपाईँको चाहिँ काठमाडौँमा बालेन शाहले चुनाव जित्नुभयो मेयरमा। बालेन शाहले चुनाव जित्छ भने कसैलाई पनि थिएन, तर के आधारमा जित्नुभयो? उहाँले युट्युबमा आफ्नो प्रचार गर्नुभयो, कहीँ पनि देखाउनु भएन। त्यस्तै गरेर हर्क साम्पाङले धरानमा जित्नुभयो, उहाँले तपाईँको युट्युबमा होइन, उहाँले फेरि एउटा माइकमा एक्लै प्रचार गर्नुभयो र उहाँले चाहिँ जित्नुभयो, एउटा एजेन्डा पानीको निकाल्नुभयो। यस्तै गरेर गोपी हमाल लगायतका मान्छेले यसरी चुनाव जिते। यो त राजनीतिक दलहरूले बुझ्नु पर्थ्यो नि, यो त यसमा यस्तो हुँदैछ भनेर नि। र अहिले तपाईँको चाहिँ यहाँ भएको के हो भन्दा पुराना राजनीतिक दलका नेताहरूले सोच्न नसकेको विषय नयाँ चाहिँ तपाईँको चाहिँ जेनजीले सोचे। जस्तै तपाईँलाई म उदाहरणको लागि भनिदिउँ, अहिलेका मन्त्रीहरूले, अहिलेकै भएको गृहमन्त्री ओमप्रकाश अर्यालजी हुनुहुन्छ, उहाँले चाहिँ तपाईँको भ्रष्टाचार रोक्नै सकिन्न भन्नुहुन्छ।
भ्रष्टाचार रोक्न सकिन्छ कि सकिन्न भनेर उहाँले एउटा चाहिँ तपाईँको चाहिँ जिल्लामा परीक्षण गरे हुन्न। जस्तै काठमाडौँमा भ्रष्टाचार रोक्नको लागि परीक्षण गर्न सकिन्न, जस्तै काठमाडौँमा भ्रष्टाचार रोक्नको लागि यहाँको जग्गा बेच्नेदेखि लिएर यहाँको मालपोतमा काम गर्नेदेखि लिएर सम्पूर्ण काम तपाईँको डिजिटलबाट गरौँ त, जग्गाको मूल्य तोकिदिउँ, तपाईँले कति पर्छ भन्ने कुरा तपाईँको चाहिँ त्यो जग्गा धनीलाई पनि थाहा हुन्न, त्यो तपाईँको चाहिँ त्यो सिस्टमलाई थाहा हुन्छ। तपाईँको जग्गा 2 करोडमा बेच्न पऱ्यो भने 2 करोडमै बेच्छ र 2 करोडकै तपाईँको रेमिटेन्स चाहिँ के हुन्छ, राजस्व खातामा जम्मा, सरकारी खातामा जम्मा हुन्छ।
राजस्व सरकारी खातामा जम्मा हुन्छ।
यहाँ त 2 करोडमा जग्गा बेच्छ, जग्गाको चाहिँ बेचाइ कतिमा देखाउँछ त्यहाँ सेरेस्तामा भन्दा तपाईँको 20 लाख देखाउँछ। अनि भ्रष्टाचार हुन्न, रोक्न सकिन्न, रोक्न सकिन्न भनेर हुन्छ। ल अहिलेको जेन्जीको भाइको एउटा पोजिटिभ पक्ष मलाई यो लाग्छ, किनभने यो जेन्जीहरूले यो शक्ति यिनीहरूले यहाँ ल्याउनुपर्छ, यिनीहरूले आन्दोलन मात्रै गरेर हुन्न, यो शक्ति यहाँ ल्याउनुपर्छ र त्यो शक्ति प्रयोग गर्ने हैसियत र क्षमता भएको चाहिँ व्यक्ति को छ त नेपालमा, खोज्न हिँड्नु पऱ्यो नि। अहिले तपाईँको चाहिँ एउटा चलेको मात्रै मान्छे होइन, त्यो भित्र धेरै मान्छेहरू छन् यहाँ तपाईँको। जस्तै काठमाडौँलाई तपाईँको भ्रष्टाचार रहित गराउनका लागि सम्पूर्ण नेटवर्क चाहिँ सञ्जाल, सामाजिक सञ्जालमा नेटवर्क फिट गरौँ र सम्पूर्ण काम तपाईँको चाहिँ त्यसबाट गर्ने हो भने भ्रष्टाचार कसरी हुन्छ? ल मान्नुहोस् मैले तलब कति खान्छु र मैले कति बुझ्छु भन्ने कुरा अहिले तपाईँले मेरो सिस्टममा हेर्नु भने देख्नुहुन्छ। मसँग कति पैसा बचत छ भन्ने कुरो मेरो सिस्टममा तपाईँलाई म देखाइदिन्छु, मसँगै छ, सबैले हेर्न सक्छ। त्यो हेर्न सक्ने संयन्त्र तयार गर्नलाई अब यो जेन्जी भाइ बहिनीहरू जुट्नुपर्छ। भ्रष्टाचार चाहिँ तपाईँको यत्तिकै चाहिँ सामान्य हिसाबले भ्रष्टाचार रोक्छु भनेर चाहिँ तपाईँको भ्रष्टाचार रोकिँदैन, किनभने यो राजनीतिक उद्योग खोलिएकै छ र यसलाई रोक्नका लागि तपाईँको खातामा आउने पैसा आइसकेपछि त अन्त पैसा तपाईँको मान्यतै हुन्न, कसरी तपाईँको चाहिँ भ्रष्टाचार रोकिन्न भन्नुहोस् त। त्यस कारण हामीले तुरुन्तै तपाईँको चाहिँ यो कदम चाल्नुपर्छ। र अहिले चाहिँ मलाई त के लाग्छ भने जुन आन्दोलन भयो यो आन्दोलन तपाईँको अपरिहार्य थियो, धेरैले गर्न हुन्थेन भन्छन्, यो आन्दोलन अपरिहार्य थियो। किन आन्दोलन अपरिहार्य थियो भने यो 2012 सालभन्दा अगाडि नै विश्व प्रसाद कोइरालाले भन्नुभएको थियो सुकिला मुकिलाका विरुद्ध स्वतःस्फूर्त आन्दोलन हुन्छ भन्नुभएको थियो।
जस्तो कस्तो
र यो आन्दोलन हुनुको एउटै कारण छ, त्यो कारण भनेको के हो भन्दा दिनदिनै युट्युब च्यानलहरूले, तपाईँहरू जस्तो सञ्चार माध्यमहरूले अब चाहिँ 1 लाख पुग्यो है जन्मिँदा बित्तिकै भनेर तपाईँको चाहिँ बच्चाहरूको दिमागमा चाहिँ त्यो फैलाइदिए। त्यो फैलाउनु स्वाभाविक थियो। फेरि
भन्नाले हामीले सार्वजनिक ऋण सरकारले जुन लिएको छ त्यसको उद्देश्य प्राप्ति छैन, ऋण थपिराखेका छ, हाम्रो थाप्लोमा ऋण प्रति व्यक्ति बढेको बढै छ।
उद्देश्य प्राप्ति छैन, ऋण थपेको थपै छ, बढेको बढै छ भन्ने चाहिँ ती बालकहरूले, ती बच्चाहरूले, ती जेनजी युवा भाइ बहिनीहरूले यो कुरा सोचिरहेका थिए, एउटा कुरा। दोस्रो कुरा उनीहरूलाई तपाईँको चाहिँ त्यो भावना व्यक्त गर्नलाई अझै सामाजिक सञ्जाल बन्द गर्ने निर्णय सरकारले गर्यो, त्यो भावना चाहिँ बाहिर आउन नदिनका लागि, किनभने बानी परिसकेपछि अब सामाजिक सञ्जाल तपाईँको चाहिँ बन्द गर्नुको सट्टा विकृतिलाई सामाजिक सञ्जालमा हालेर संस्कृत बनाउन सकिन्छ नि त, नत्र त सामाजिक अमेरिका जस्तो ठाउँमा चाहिँ बन्द छैन, किन बन्द गर्नु पर्यो? एउटा। दोस्रो कुरा। तेस्रो कुरा के हो भन्दा जब एउटा पार्टीको अनुशासन छैन, जन्मदेखि अहिलेसम्म 2007 सालमा चाहिँ नेतृत्व गरेको मान्छे अहिलेसम्म नेताको नेतै छ। संविधानले प्रष्ट दुईचोटिभन्दा प्रधानमन्त्री हुन नपाइने, चाहे त्यसले 2 महिना चलाओस्, चाहे चाहिँ 2 वर्ष चलाओस्, चाहे 4 वर्ष चलाओस्। पार्टीमा तपाईँ दुई पटकभन्दा चाहिँ त्यहाँको सभापति हुन नपाइने अथवा कुनै पनि पदमा बस्न नपाइने, सांसद दुई पटकभन्दा चाहिँ लड्न नपाउने नियम यदि चाहिँ सरकारले चाहिँ फलोअप गर्न सक्यो भने तपाईँको भ्रष्टाचार आदि घट्छ। किनभने तपाईँलाई म बताइदिन्छु, म त्रिचन्द्र क्याम्पसमा परीक्षा चलाउन आएको, त्यहाँका विद्यार्थीहरूले चिट चोर्नको लागि हुलदङ्गा गरे। म फेरि चाहिँ अलिक फरक खालको मान्छे, म दिन्न तिमीहरूलाई भने, दिन्न भनिसकेपछि उनीहरूको के रहेछ पृष्ठभूमि बुझाउँ भनेको त 25 वर्ष काम गर्छु भन्, त्यहाँ बसेको छु। ए बाबा 2 वर्ष नेता हो ऊ, 25 वर्ष त्रिचन्द्रमा छ, अनि के पढ्छस् त तैँले भनेको उसले तपाईँको चाहिँ सबैमा भर्ना हुन्छ, नेतागिरी गर्छ।
यो भनेको ऊ विद्यार्थी नेता हो, तर 25 वर्षदेखि त्रिचन्द्रमा
त कसले दिएछ उसलाई खानापान? खानापान त हामीले पनि दिएको छ नि त। अनि त्यसै त्यहाँ क्याम्पसले तुरुन्त राजीनामा दिनुभयो त्यसपछि। हेर्नुहोस्, किनभने त्यही भएर मेरो एउटै मात्र उद्देश्य के छ भने हामी नीतिमा विश्वास गर्ने हो, नेतामा विश्वास गर्ने होइन। मैले के गर्छु भन्ने कुरा नीतिले जे भन्छ त्यही गर्ने हो क्या। यहाँ तपाईँको कोही शासक र कोही शासित हुने व्यवस्था होइन डेमोक्रेसीमा। यदि शासक र शासित हुने हो भने त राजाकै व्यवस्था ठिक छ नि, राजा शासक हुन्, जनता शासित थिए।
शासित थिए।
तर हामी सबै के हो त, शासक हो र सबै शासित हो। किनभने हामी नियममा, जस्तै मलाई चाहिँ मैले ज्यान मारे बापत मलाई 20 वर्ष कैद हुन्छ भने त्यो तपाईँको कैद चाहिँ अहिलेको प्रधानमन्त्रीलाई हुनुपर्छ, त्यो कैद अहिलेको चाहिँ गृहमन्त्रीलाई हुनुपर्छ।
जस्तो हामीले अस्ति भदौ 23 र 24 को आन्दोलनभन्दा अगाडि यही चिज पाउँदैनथ्यौँ। सत्ता सञ्चालन गर्ने या यसको वरिपरि घुमेका मूल नेता र यिनीहरूलाई कानुन लाग्दैन थियो, जनतालाई कानुन लाग्थ्यो।
तपाईँलाई अहिले पनि कस्तो भइरहेछ भने हेर्नुहोस्, अब सम्माननीय प्रधानमन्त्री सुशीलाजी पूर्व प्रधान न्यायाधीश हुनुहुन्छ, उहाँको चाहिँ अन्तर्राष्ट्रिय व्यक्तित्व हामीले मान्छौँ।
तर उहाँको एउटा स्टेटमेन्टमा 5 दिनमा म चाहिँ भ्रष्टाचार अन्त्य गर्छु उहाँले भन्नुभयो।
त्योभन्दा पहिले नै
5 दिनमा पहिला भन्नुभयो उहाँले, त्यो 5 दिनमा भ्रष्टाचार उहाँले अन्त्य गर्छु भनिसकेपछि त्यो अन्त्य गर्ने चाहिँ आधारहरू के थियो उहाँले अहिले पनि बताउन सक्नुहुन्न। किन मान्छेले जति भन्न सजिलो छ नि त्यति गर्न त अप्ठ्यारो छ, गर्न अप्ठ्यारो छ।
गर्न गाह्रो छ
र अहिले सुशीलाजीले अब जेनजीका भाइ बहिनीहरूले भनिरहेका छन् कि तपाईँले फलानालाई कारबाही गर, यो गर, के गर भन्नु, उहाँ कानुनको धाराको व्याख्या गर्ने जिन्दगी नै त्यसैमा गयो र त्यसैमा उहाँ निवृत्तिवरण हुनुभएको छ, त्यसैको उहाँले पेन्सन खानुभएको छ। अब उहाँलाई तपाईँको चाहिँ यस्तो खालको चाहिँ जुन जिम्मेवारी छ नि, यो जिम्मेवारी उहाँले पुरा गर्ने चाहिँ जेनजीले आशा गरेर हुन्छ
भन्नाले ठुलो राजनीतिक उथलपुथल पछाडि बोल्ड निर्णय गर्ने राजनीतिज्ञ भनौँ न, राजनीति गर्ने मान्छेले आन्दोलन पछाडिको सरकारको नेतृत्व गर्नु पर्थ्यो भन्नु खोज्नुभयो।
होइन। मैले भन्न खोजेको के हो भने अहिलेको तपाईँको क्याबिनेटमा रहने जति मन्त्रीज्यूहरू हुनुहुन्छ, अहिलेको प्रधानमन्त्रीको एउटा क्याबिनेट छ, यो क्याबिनेटमा रहने मन्त्रीहरू, यो क्याबिनेटमा रहने मन्त्रीहरू आदि जति युथ पनि हुनुपर्छ। किनभने सबै बुढाखाडा मात्रै लगेर पनि तपाईँको हुँदैन क्या, तपाईँको कमसेकम 50, 51, 52, 55 तिरका चाहिँ नेताहरू त्यहाँ हुनुपर्छ र उनीहरूमा त्यो क्रय शक्ति पनि क्षमता पनि हुनुपर्छ। त्यो क्षमता चाहियो नि त तपाईँको। किनभने अहिलेको मन्त्रीमण्डल भनेको के हो भन्दा जिउँदो सहितको अवस्थामा रहने मन्त्रीमण्डल हो। यो मन्त्रीमण्डलले गर्नुपर्ने, यसले चाहिँ निभाउनु पर्ने भूमिका चाहिँ धेरै छ। त्यसमा एउटा यो संविधानको पुनर्लेखन गर्ने कि यसको पुनर्व्याख्या गर्ने कि के गर्ने भन्ने विषय छ। अर्को कुरा तपाईँको यो जेनजीहरूले उठाएको जुन माग नेपाली जनताको माग हो कि होइन, फाइन्ड आउट त गर्नु पऱ्यो नि त। भ्रष्टाचार नियन्त्रण गर्ने भन्ने नेपाली जनताको माग हो कि होइन, र त्यो माग भन्ने नेपाली जनता माग हो कि होइन।
सुशासन कायम गर्ने भन्ने कुरा
त्यस कारण चाहिँ पोलिटिकल साइन्सले के भन्छ भने इन्भाइरोमेन्टमा यस्ता कुराहरू आउँछन् र यसलाई कानुन बनाएर अगाडि बढ है भन्छ कि पोलिटिकल साइन्स।
कतिपयले अहिले बनेको सरकार त यो त निर्वाचन गराउने अन्तरिम सरकार हो, कहाँ यो संविधान संशोधन, कहाँको चाहिँ भ्रष्टाचार अन्त्यका ठुला ठुला फाइल खोल्ने, यो अहिलेको सरकारको काम होइन भन्ने भाष्य बनाइरहेको छ नि।
यस्तो हो, यो निर्वाचन गराउने सरकार त तपाईँको पहिलेकै पुनर्स्थापना भएर पनि गराउन सक्छ निर्वाचन त। निर्वाचन गराउन त के अर्को यही सरकार चाहिन्छ र?
भन्नाले आन्दोलन चाहिँदैन थियो, आन्दोलन जरुरी,
यो सरकार भनेको त दुईवटा कुराको लागि यो सरकार हो। एउटा कुरा चाहिँ तपाईँको नेपाली जनताको म्यान्डेट के हो। जेनजी भनेको चाहिँ तपाईँको चाहिँ जेनजी भनेको एउटा प्रेसर ग्रुप हो। त्यो जेनजी भनेको चाहिँ हाम्रो ग्रुप पनि हो क्या, त्यो प्रेसर ग्रुप मात्रै हो, त्यसलाई मात्रै चाहिँ तपाईँको चाहिँ पार्नुपर्छ भन्ने होइन। सबै राजनीतिक दलभित्र जेनजी ग्रुप छ, त्यो जेनजी ग्रुप छ र त्यो ग्रुपलाई तपाईँको चाहिँ पुराना नेताहरूले चाहिँ टाउको उठाउन नदिएर तपाईँको यो अवस्थामा पुर्याएको अवस्था छ। त्यही भएर पार्टी टुक्रिने फुट्ने पनि त्यो हो। अर्को कुरा चाहिँ जति चाहिँ नेताहरूले चाहिँ गल्ती गरेका छन् कानुनभन्दा बाहिर गएर, त्यो कुरा तपाईँको चाहिँ राम्ररी उजागर गर्नुपर्छ। अर्को मैले यो सरकारको सबैभन्दा चाहिँ हास्यास्पद कुरा त कानुनमा व्यवस्था भए बमोजिम बाहेकका सबै सुविधाहरू कटौती गरे भनेर अहिलेको सुशीला कार्कीको सरकारले भनेको छ। महामहिमहरूलाई दिने कानुनी सुविधा कति छ भन्ने कुरा उहाँले चाहिँ व्याख्या गर्नु पर्यो नि त। जेनजीका भाइहरूलाई त्यो त थाहा छैन। कानुन रूपमा पाउने सुविधा दिए त कानुनभन्दा बाहिरको त कसले सुविधा ल्याएछ र?
कसले सुविधा ल्याएछ?
त्यस कारण यस्ता किसिमका अनर्गल प्रचारहरू तपाईँको चाहिँ यो सरकारले गर्ने छुट छैन।
यदि कसैले कानुन नै बनाएर हिजो त्यो सुविधा ल्याएछ भने त्यो बरु कानुन खारेजीमा जाऊ, ती
होइन, मैले तपाईँलाई पहिले भनेको थिएँ, एउटा इन्टरभ्यूमा मैले भनिसकेको छु कि तपाईँको चाहिँ पूर्व राष्ट्रपति विद्या भण्डारीज्यू पार्टीको सदस्यता लिनका लागि लालायित भएर उहाँले चाहिँ मैले सुविधा लिन्न भनेर भन्नुभयो होइन।
पार्टी कार्यालय जाने।
उहाँले सुविधा लिन्न भनेर होइन क्या, त्यो सुविधामा उहाँले पाउने सुविधा कानुनमा हटाउनु पऱ्यो नि पहिला त। व्यक्तिले लिन्न भनेर पाइन्छ? चाहिँ म प्रोफेसर होइन, म चाहिँ ऊ होइन भनेर मैले भन्न पाउँदिनँ नि। म प्रोफेसर होइन भन्ने कुरा मेरो रियाइजेसन गरेर पनि मेरो प्रोफेसर रहन्छ र मैले त्यसलाई चाहिँ तपाईँको के गर्नु पऱ्यो त भन्दा पुष्टि गराउनु पऱ्यो क्या। त्यस कारण मैले भनिरहेको थिएँ उहाँलाई यो चाहिँ अहिले हाम्रो विश्लेषण के छ प्राध्यापकको भने हामी खुल्ला चाहिँ तपाईँको चाहिँ समाज हो, हामी सम्पूर्ण चाहिँ विद्यार्थीहरूसँग हामी जान्छौँ, हामी खुला समाज हो र राजनीतिक दलका नेताहरू पनि खुला समाजमा आउनुपर्छ। किनभने उहाँको चाहिँ जिम्मेवारीमा छन् जरी उहाँले सुविधा पाउनुपर्छ। जब जिम्मेवारीमा हटिसकेपछि त उहाँले तपाईँको त्यो सुविधा लिएर चाहिँ उहाँले चाहिँ एउटा चाहिँ पुलिस एउटा पिएसओ लिएर हिँडेर के काम छ उहाँलाई? उहाँले लिनुपर्ने आवश्यकता छ र? त्यो पहिलो नम्बर यो खारेज हुनुपर्छ। जब प्रधानमन्त्री हुन्छ, प्रधानमन्त्रीका पदमा छन् ऊ प्रधानमन्त्री हो, त्यसपछि ऊ पूर्व हो। राष्ट्रपति पनि त्यही हो, नत्र त राजा सरह पहिले मानेकै थिए त राजा सरह दिने हो भने त। त्यस कारण यिनी सुविधाहरू सम्पूर्ण खारेज गरेर तपाईँको एउटा चाहिँ स्टेप अगाडि बढ्यो भने अनि नेपालमा के हुन्छ त भन्दा भ्रष्टाचार गर्न हुन्न है भन्ने एउटा चाहिँ आवाज जान्छ, एउटा नम्बर एक। नम्बर दुई, सामाजिक रूपमा जुन विकृतिहरू बढिरहेका छन् ती विकृतिहरूलाई न्यूनीकरण गर्ने चाहिँ बाटाका लागि तपाईँको चाहिँ विभिन्न किसिमको चाहिँ कार्ययोजना ल्याउनु पर्ने हुन्छ।
जस्तै मैले तपाईँलाई भनिसकेको छु कि यो 7वटा प्रदेशमा खर्च हुने 2 खरब एउटा विकासमा लाउनु भयो भने तपाईँ त्यो विकास अगाडि बढ्नुहुन्छ जान्छ। जस्तै कर्णालीमा तपाईँको चिसापानी कर्णालीको चाहिँ जुन रिभर छ त्यसबाट अहिले तुरुन्तै 12,000 मेगावाट विद्युत उत्पादन गर्न सकिन्छ भन्ने छ। त्यसको लागत जम्मा चाहिँ कति छ? 26 खरब मात्रै छ। हो, हामीले विभिन्न किसिमका चाहिँ खर्चहरू कटौती गरेर प्रत्येक वर्ष 5-5 खरबको दरले कर्णालीका लागि हामी छुट्यायौँ, त्यो जलविद्युतको लागि हामी छुट्यायौँ भने हामीले त 5 वर्षमा त हामीले नै गर्न सक्दा रहेछौँ त, हामीले निर्माण गर्न सक्छौँ त।
कर्णालीका लागि लगाइदिउँ,
तर सरकारलाई योपट्टि कति पनि ध्यान छैन। सरकारलाई केपट्टि ध्यान छ त भन्दा कसरी प्रधानमन्त्री हुने र सुख सुविधा लिने। साँच्चै प्रधानमन्त्रीहरूका घरमा देखिएको पैसाको छानबिन तपाईँको 7 दिनभित्र यो सुशीला कार्कीको सरकारले गर्नुपर्छ। त्यो जुनसुकै पार्टीको त्योसँग हामीलाई मतलब हुन्न, किनभने जनताको पैसा खान सकिन्न। अर्को कुरा तपाईँलाई मैले यो टेलिभिजन मार्फत बताएँ, नेताहरूलाई ठिक छ कि छैन, यिनले घुस खाएका हुन् कि होइनन् भनेर छानबिन गर्नका लागि उहाँहरूले नियुक्ति गर्ने जुन मेन पदमा छ नि, आइजिपी पद, राजदूत पद, मन्त्रीमा उनीहरूले यदि पैसा बुझाएका छन् भने ती पैसा बुझाउनलाई एकपल्टको लागि तपाईँको चाहिँ पुरस्कार
माफ पुरस्कार दिन्छु अथवा तिमीलाई कारवाही हुँदैन।
दिएर उनीहरूलाई तपाईँको बग्न लगाउने र ती खाने जतिलाई तपाईँको चाहिँ टुणी खेलमा ल्याएर एक एक जनताको अगाडि कबुलियतनामा गराउने हो भने तपाईँको यो भ्रष्टाचार गर्नका लागि लफडा लिनै पर्दैन। जस्तो शेरबहादुर देउवाको चाहिँ पैसा हो कि होइन भनेर उहाँलाई नै सोध्ने, किन बेकारमा अन्य ठाउँमा सोध्ने भनेको, त्यो पैसा हो कि होइन उहाँलाई सोध्ने क्या, होइन?
तपाईँले यो प्रसङ्ग बार बार निकालिरहनु भयो र मैले यहीँ भने शेरबहादुर देउवाको घरको रिपोर्टिङमा म आफै थिएँ र त्यो पहिला एक्सपोज बाहिर पनि मैले आफैले गरेको थिएँ। त्यो पैसै थियो, जलेको पैसा नै थियो, जुन अब पछि एआई भन्ने हल्ला त डिफेन्सिभ रूपले अरूले पनि गरे, तर त्यो सत्य नै थियो, अनुसन्धान चलिराख्यो भन्ने पनि थियो। म कहाँनिर कन्फ्युज छु भने यो पछिल्लो राजनीतिक भाष्य निर्माण भएर पनि होला। त्रिभुवन विश्वविद्यालयको राजनीतिशास्त्र विभागको प्रमुख हुनुहुन्छ, तपाईँले एकदम सहजै रूपले भनिदिनु भयो कि यो आन्दोलन आउँदै थियो, आउनेवालै थियो र हुनेवालै थियो र भयो, यो जायज नै हो भनेर भन्नुभयो। तर समाजमा अहिले व्याप्त पछिल्ला धारणाहरू हेर्ने हो भने जो यतिका वर्ष देश उन्नत बनाउँछु भनेर लागेका राजनीतिक दलका नेताहरूले यो आतङ्कवादी क्रियाकलाप हो, यो त राज्यद्रोह हो, राज्यका संरचना, सर्वोच्च अदालत, सिंहदरबार, राष्ट्रपति कार्यालय, सम्पूर्ण प्रहरीका निकाय, अरू सर्भिस डेलिभरी गर्ने निकाय सबै जलाइएको छ, यो कहाँ क्रान्ति हो, यो कहाँ आन्दोलन हो भन्ने हिसाबको भाष्य बनाइराखेका छन्। अलि यसलाई अलि प्रस्ट्याइदिनु, म अझ प्रष्ट हुन सकिनँ त्यस कारण।
अब यो विषयमा तपाईँ हामी एकदम एकदम क्लियर हौँ क्या। किन क्लियर हौँ भने 2007 सालदेखि यताको चाहिँ राजनीतिक इतिहास हेर्दाखेरि अथवा हामीले 2052 सालकै चाहिँ राजनीतिक इतिहास हामी हेऱ्यौँ भने नेकपा माओवादीको चाहिँ दस्तावेजमै चाहिँ तपाईँको चाहिँ यो सम्पूर्ण चाहिँ भङ्ग गर्ने भन्ने छ कि छैन? त्यहाँ दस्तावेजमा भङ्ग गर्ने भन्ने थियो, यहाँ चाहिँ व्यवहारमा भयो क्या, फरक यति हो।
नवनिर्माणका लागि पहिला ध्वंस गरेर शून्य बनाउने
होइन, त्यो पनि होइन, त्यो पनि होइन। नवनिर्माण गर्ने उद्देश्यका लागि भन्दा पनि यहाँ के हो भन्दा तपाईँको अत्यन्तै तपाईँको चाहिँ अब यो कुरा प्रष्ट भन्दाखेरि फेरि राजनीतिक दलका नेतालाई नै अप्ठ्यारो पर्ला। यहाँ दुईटा दुईटा धारबाट काम भएको छ होइन।
होइन, कम्तीमा तपाईँहरू जस्तो विज्ञले त प्रष्टै भनिदिनु पर्यो।
हामी मैले भनिहालेँ म चाहिँ राजनीतिशास्त्रको एउटा प्राध्यापक हो, त्यसको विद्यार्थी हो। मैले तपाईँको विश्वविद्यालयमा अहिलेसम्म सेवा गर्दा म हेड भइसकेपछि 3 वर्ष म लगभग लगभग महावीर पुन जस्तो चाहिँ अफिसमा त सुत्दिनँ, तर म बिहान 6 बजीदेखि बेलुकी 6 बजीसम्म अफिसमा हुन्छु। म कुनै भिसीलाई अहिलेसम्म चाहिँ नमस्ते हानेर मलाई फलानु पदमा जान्दै म भन्दिनँ, त्यो मलाई आवश्यकता छैन। मलाई विश्वविद्यालयले चाह्यो भने आफै खोज्छ। विश्वविद्यालय सुधार्न गर्न पर्यो भने भोलि मलाई जिम्मेवारी दियो भने त्यो जिम्मेवारी मैले कसरी सहज रूपमा चाहिँ वहन गर्छु भन्ने कुरो मलाई मात्रै थाहा छ। तर म कसैलाई भनेर आज कुनै पनि राजनीतिक दलका नेताहरूसँग म जान्दिनँ, म जाने पक्षमा पनि छैन। र यहाँ भएको के हो तपाईँलाई म सिधा बताइदिउँ। यहाँ भएको के हो भन्दा एक थरी सरकारमा गएर हालीमाली गर्ने, एक थरी तपाईँको सरकारभन्दा बाहिर बसेर तपाईँको चाहिँ आन्दोलन मचाउने। त्यो संसदभित्रै दुई थरी चाहिँ तपाईँको क्यान्डिडेट यहाँ थिए, विकासको लागि थिएन, वितण्डाको लागि थिए। प्रचण्डले भन्नुभएको थियो त म बाँचुन्जेरी उथल पुथल भइरहन्छ, र उहाँले फेरि पनि भनिदिनु भयो यो क्षति गराइयो गरियो, अब यसको चाहिँ क्षतिपूर्तिका लागि के गर्ने भनेर उहाँले सार्वजनिक भाषणमा अस्ति भन्नुभयो आन्दोलनपछि पनि। भनेपछि तपाईँ हामी हाम्रा जनताहरू यति लाटो तरिकाले बुझ्न जरुरी छैन। हामी टु the पोइन्टमा जानु पर्यो, टु the पोइन्टमा जाँदाखेरि यो आन्दोलन, यो क्रान्ति लामो समय भएकालाई आन्दोलन र क्रान्ति भन्ने हो भने त्यो डिक्सनरीमा परिभाषा खोज्नुपर्छ। तर यति ठुलो क्रान्ति, यति ठुलो परिवर्तन यति छिटो समयमा विश्वमा कहीँ पनि भएको छैन। यो आन्दोलन, यो परिवर्तन तपाईँ गिनिज बुकमा लेखिन्छ। सरकारले चाहिँ राजीनामा दिनुपर्ने,
हेलिकप्टर चढेर प्रधानमन्त्री भाग्नुपर्ने,
राष्ट्रपतिको भवन समेत चाहिँ जल्दाखेरि तपाईँको चाहिँ नेताहरूले चाहिँ केही भन्न नसक्ने स्थिति भएपछि उहाँहरूले अहिले पनि यसलाई कमजोरी ठान्नुहुन्छ, अहिले पनि यसलाई कमजोरी भन्ने, मैले पनि गल्ती गरेँ भने तपाईँको चाहिँ मलाई पनि तपाईँको चाहिँ कारवाही गर्नुपर्छ, म गल्ती गरेँ मलाई कारवाही गर्नुपर्छ भन्ने मान्छे हो म। किनभने कानुनसम्मत तरिका बाहेक हामीले कुनै पनि लोभ लालच राख्न हुन्न। तपाईँको मान्नुहोस् कि राजनीतिक प्रणालीमा शासन सत्ता सञ्चालन गर्दाखेरि डेमोक्रेट हिसाबले जाने, धेरै आलोचना भयो भने सत्ता छोडिदिने, धेरै चाल आलोचना भएका सत्ता छोडिदियो भने के हुन्थ्यो? जस्तै राजसभाले पटक पटक तपाईँ गृहमन्त्री रमेश लेखकको चाहिँ राजीनामा मागिरहेको थियो, राप्रपाले पनि राजीनामा मागिरहेको थियो, होइन? त्यति बेला तपाईँको ठिकै छ, यदि ममाथि यो ब्लेम हो भने पुष्टि गर्नुहोस् भनेर उहाँले राजीनामा दिएको भए चाहिँ आज कमसेकम रमेश लेखक त जेनजी आन्दोलनको नेतृत्वकर्ता पो हुन्थ्यो कि भोलि। त्यहाँ लाएपछि मैले गल्ती गरेँ भन्ने आरोप लगाएपछि गल्ती हो कि होइन भनेर तपाईँको चाहिँ छिनोफानो गर्न दिनु तपाईँको डेमोक्रेसीको चाहिँ उत्तम चाहिँ नमुना हो, उत्तम उदाहरण हो। तर यहाँ त त्यो गर्न अवस्था छैन, किनभने आरोप लाउँछ क्या, आरोप लाउँछ। जस्तै अहिले चाहिँ तपाईँलाई म दुईवटा कुरा भनिदिउँ। पूर्व सम्माननीय प्रधानमन्त्री केपी ओलीलाई दुईवटा आरोप छ। एउटा तपाईँको चाहिँ कुन ब्याङ्कमा पैसा छ भन्ने छ, स्विस ब्याङ्कमा छ राखे भन्ने छ, अर्को एउटा चाहिँ कुनमा पनि छ भन्ने छ, होइन?
स्विस ब्याङ्कमा पैसा राखे भन्ने आरोप लाग्यो।
अर्को कुरा उहाँको तपाईँको के छ त, यो गिरिबन्धु टी स्टेट भन्ने छ। त्यो आजै तपाईँको फिल्डमा ल्याउन के हुन्छ भने के, आजै फिल्डमा ल्याउन के हुन्छ?
यो आरोप त उहाँलाई पछिल्लो एक दशकदेखि लगाइँदै आइएको छ। उहाँले कहिल्यै पनि यसको बारेमा निष्पक्ष छानबिन गरेर म पद बाहिर भएको बेला भनेर सरकारलाई अराउनु भएन भनेको यस्तै यस्तै असन्तुष्टिहरू नै मैले भन्न खोजेको
होइन, उहाँले त्यो हराउनुहुन्न। अब गरेर के हुन्छ भने, अब गर्नु पर्दैन भने अब उहाँ केपी ओलीदेखि डराएर हुन्छ। केपी ओलीले गल्ती गरेको छ भने केपी ओलीलाई सार्वजनिक गर्नुपर्छ, गल्ती गरेको छैन भने केपी ओलीलाई चाहिँ तपाईँको चाहिँ गल्ती नगरेको प्रमाणपत्र दिनुपर्छ क्या। मान्छेलाई त यसरी भनेर मात्रै हुन्न नि। जस्तै तपाईँको भुटानी शरणार्थी काण्डमा, त्यस्तै गरेर तपाईँको पतञ्जलि काण्डमा जे जे कुरा कानुन विपरीत गरिएको छ नि, त्यो कानुन विपरीत गरिएका विषयहरू जति छन् ती विषयलाई तपाईँको अहिलेको टेबलमा ल्याउनुपर्छ। यदि ल्याइएन भने फेरि पनि आन्दोलन हुन्छ। हेर्नुहोस्,
साना साना चिज गुम्सिराखे, असन्तुष्टिहरू गुम्सिराखे, त्यसलाई राजनीतिले सम्बोधन गर्न सकेन, राज्यका संयन्त्रले त्यसलाई सम्बोधन गर्न सकेन, त्यसको एकीकृत विस्फोट भयो यो आन्दोलन।
यो तपाईँको राज्यको यो एकीकृत विस्फोट सामान्य घटना होइन कि। हेर्नुहोस्, तपाईँले मान्नुहोस् न, जस्तै मान्नुहोस् न, म भिसी हुनलाई मैले 1 करोड बुझाएर म भिसी भएँ भने मैले त्यो 1 करोड निकाल्न पर्दैन भने के?
म जस्तो
म हेड हुँदाखेरि मैले चाहिँ नमस्ते गरेर हजुर मैले हेड खान्न भने हो, तँ जति क्यापेबल मान्छे अर्को छैन, तैँले यो काम गर्नै पर्छ भनेर मलाई चाहिँ हेड दिए।
त्यतिखेर अन्डर टेबल त केही मागेनन्।
होइन, म माग्ने मान्छे हो, म दिने मान्छे पनि होइन, मसँग हुने मान्छे नि होइन। नभए तपाईँले आज बोलाउँदा त तपाईँ ट्याक्सी आफै भाडा तिर्नुभयो भनेपछि मसँग त हुने मान्छे हो, म त लोभ राख्ने मान्छे हो र होइन नि त। म त तपाईँको
नै हाम्रो चरित्र चाहिँ यस्तै गरी हाम्रो समाजै पुरै संयन्त्रै त्यसरी चल्यो भन्ने जुन छ नि, जस्तो हजुरहरूकै त्रिभुवन विश्वविद्यालयको भिसी नियुक्तदेखि लिएर गएर अनेक राजनीतिक नियुक्तिमा लफडा भइरहेको छ सधैँभरि भन्न खोजेको
होइन, मैले भनेको छु कि मैले मेरो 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 म चाहिँ हेर्नुहोस्, अहिलेको भिसी साहबलाई पनि मैले यो चाहिँ यही सिधा कुरा उहाँले सुन्नुहुन्छ नि, यो मार्फत मैले उहाँलाई भन्न चाहन्छु कि तपाईँले अहिले 5वटा तपाईँको पद खोलेको चाहिँ 1 महिना भयो, सिफारिस गरेको पनि 20 दिन भयो आज, तर उहाँले नियुक्ति गर्न सक्नुहुन्न। मेरो भनाइ के थियो भन्दा सिफारिस समितिले दिएको नियुक्ति टेबलमा गरिदिनुहोस्, म पर्दिनँ भने म त मान्छु नि त, टेबलमा गरिदिनुहोस्। किन तपाईँ चाहिँ यो आफ्नो अर्को भनेर बाँड्नुहुन्छ? सक्नुहुन्न भने छोडिदिनुहोस्, सिधा कुरा मेरो भनाइ त्यति हो। तपाईँले आफ्नो काम गर्न सक्नुहुन्न भने छोडिदिनुहोस्। अब उहाँहरू महावीर पुन्जीलाई भेट्न जानुभएछ, शिक्षा मन्त्री, सम्माननीय शिक्षा मन्त्रीजी, मान्य शिक्षा मन्त्रीजीलाई। अनि उहाँले चाहिँ तपाईँको चाहिँ अन्तर्राष्ट्रिय स्तर बनाउने चाहिँ दसैँपछि लिएर आउनुहोस् भनेर भन्नुभएछ। अब उहाँले अन्तर्राष्ट्रिय स्तरको दसैँपछि चाहिँ त्रिभुवन विश्वविद्यालय गराउने चाहिँ खाका के लिएर जानुहुन्छ? डिपार्टमेन्ट हेडसँग अहिलेसम्म बस्ने ल्यागत उहाँले राख्नु भएको छैन बेसीले।
बेसीले
खोइ त हामीलाई अहिलेसम्म बोलाएर एक दिन उहाँले चाहिँ कुराकानी गर्नुभएको छैन। त्यही भिसी कार्यालयको तपाईँको चाहिँ 200 100 मिटर उता तपाईँको चाहिँ ल्याबोरेटरी स्कुल चलिरहेको छ, त्यो चाहिँ तपाईँको चाहिँ संरक्षणमा। आज त्यो ल्याबोरेटरी स्कुल उठाउने हिम्मत तपाईँको अहिलेको भिसीलाई छैन।
एउटा छानबिन समिति पनि बनाएको थियो त्रिवीको जग्गा अनियमितता सम्बन्धी।
छानबिन समिति अनियमित सबै गरेको छ, तर चाहिँ तपाईँको चाहिँ राजनीतिक चाहिँ आडमा तपाईँको एकले अर्कालाई चाहिँ दाउपेच गरेर जाने हिसाबले यिनीहरूले काम नगरेर। त्यही त मैले भन्दैछु त, नीति र थितिमा देश चलेन भने देशमा युद्ध हुन्छ, नीति र थितिमा देश चल्यो भने देशमा युद्ध हुन्छ। जस्तै म माथि कसैले आक्रमण गर्न आयो भने म उनीहरूको अनुसार लम्पसार परिदिन्छु, ल हेर्नुहोस् त के छ, लानुहोस् न यहाँ, तपाईँ लानुहोस् न के छ भनेपछि आउँछन्। तपाईँलाई म यो उदाहरण बताइदिउँ, म हेड हुनुभन्दा अगाडि 9 महिना लगातार बन्द थियो डिपार्टमेन्ट, तर म भइसकेपछि तपाईँको मैले भनेको छु होला केही असन्तुष्टि होला, तर विद्यार्थीको हाम्रो काम भनेको हामीले विद्यार्थीको चाहिँ काम गर्ने हो, निष्पक्ष काम गर्ने हो। ल आज ईश्वरी कर्णले चाहिँ पक्षपातपूर्ण काम गर्यो भनेर एउटा प्रमाण पेस गर्नुहोस्, आजका दिन मैले तपाईँको राजीनामा दिन्छु, मलाई तपाईँको पदमा बस्नु नै छैन, म आजका दिनमा राजीनामा दिन्छु। म त्यो त्याग गर्ने मान्छे, किनभने हेड चाहिँ तपाईँको चाहिँ अहिलेको चाहिँ भिसी साहब पनि हेडबाटै आउनु भएको हो, जलवायु विज्ञानको हेड उहाँ हुनुहुन्थ्यो, उहाँ हेडबाट भिसी साहब बन्नुभयो। उहाँलाई मैले सम्मान गर्छु, किनभने उहाँ मेरो तपाईँको चाहिँ अब मेरो आफ्नो चाहिँ अग्रज, मैले मेरो हाकिम हो भनेर मैले भन्नु पऱ्यो, हाकिमै भन्नु पऱ्यो, किनभने उहाँकै निर्देशनमा हामी जाने हो। तर म उहाँको निर्देशनमा होइन, त्रिभुवन विश्वविद्यालयको नीतिको निर्देशनमा जाने हो। नीतिले जे भन्छ त्यो नीतिभन्दा बाहिर म जान्न। जस्तै अहिले मैले भन्दैछु रजिस्ट्रार रेक्टर भिसी तपाईँको चाहिँ त्रिभुवन विश्वविद्यालयको क्वार्टरमा बस्नुपर्छ, उहाँहरूलाई बाहिर जाने छुट छैन। रात दिन विश्वविद्यालयको नीति र नियमको बारेमा कङ्क्रिट डिसिजन ल्याउनुपर्छ र विश्वविद्यालय अन्तर्राष्ट्रिय स्तरको चाहिँ हबीको बनाउनुपर्छ। आज तपाईँले विश्वविद्यालयमा हेर्नुभयो भने कसैका तपाईँको चाहिँ अरबौँका चाहिँ बिल्डिङ छन्, कसैका तपाईँको चाहिँ एउटा टिना छापरा छन्। त्यो अरबौँका बिल्डिङ र छापरा बिच what are the difference between there, यो चाहिँ हामीले खोज्नुपर्ने स्थिति छ। र यो खालको नीति, यस्तो खालको नीतिका कारणले गर्दाखेरि विश्वविद्यालयभित्र पनि थुप्रै सम्भावना छन्। मैले भनेको छु विश्वविद्यालय यदि राम्रो मान्छेको हातमा पर्ने हो भने हाम्रो यहाँको विद्यार्थीभन्दा हामीले America, Japan, France, Italy, New Zealand, Poland, China, इन्डियाका विद्यार्थी हामी बढी पढाउँछौँ। त्यो त्यहाँ ल्यागत हामी राख्न सक्छौँ। त्यत्रो विश्वविद्यालयको चाहिँ हामीले नेतृत्व गरिरहेका छौँ।
यी राजनीतिक रूपमा असक्षम भएर हेलिकप्टर चढेर भागेका प्रधानमन्त्री र उनका मन्त्रीमण्डलदेखि यो शासन सत्तालाई फ्युलिङ गरिरहने समूह पनि कतै न कतै त तपाईँहरूले राजनीति पढाएका विद्यार्थीहरू होलान्, त्यहीँबाट जन्मेका र जसले यिनलाई लखेट्नुपर्छ भनेर राको बाले यी जेनजी भाइ बहिनी ती पनि कतै न कतै त्यहीँका विद्यार्थी होलान्। सरले अलिकति त्रिवीकै अव्यवस्थाका कुरा पनि गर्नुभयो। यो यिनीहरू पढेनन् कि यिनीहरू यस्तै थिए कि पढ्दाखेरि? तपाईँहरू क्लासरुममा के मन्थन गर्नु?
होइन, मैले तपाईँलाई प्रष्टै भनिदिन्छु, यिनी चाहिँ एकदम चाहिँ तपाईँको कोर्रा विद्यार्थी हुँदाखेरि यिनीहरू जति तपाईँको देवता कोही पनि छैनन्। म तपाईँलाई क्लियर, देवता हुन् विद्यार्थी, हाम्रो देवता हुन्, भगवान् हुन् यिनीहरू।
जो भागे त्यो अव्यवस्थाका कारण
होइन भाग्यो भाग्यो है त्यो अर्थमा मैले भनिनँ। जब एउटा विषयमा मास्टर्स गरे नि त्यसपछि उसले अर्को विषयमा मास्टर्स जोड्यो क्या। जब हाँगा पलाउन थाल्यो नि अनि त्यसपछि उसले के गर्यो त भन्दा उसले तपाईँको नेताहरूको संरक्षणमा केही चिज प्राप्त गर्न थाल्यो, 10,000 20,000 त्यस्तै। र त्यही प्राप्त गरिसकेपछि उसले चाहिँ तपाईँको चाहिँ म नेता बनाइन्छु, मैले भिसी बनाइन्छु भन्दै विद्यार्थी भन्न आउँछ। योभन्दा लाजमर्दो हास्यास्पद के हो भन्नुहोस् त?
त्रिवीमा पढ्ने एउटा विद्यार्थी डिपार्टमेन्ट हेडलाई अथवा सहप्राध्यापकलाई
विद्यार्थीले मैले भिसी बनाइन्छु, म हेड बनाइन्छु भन्दै आउँछ, म कन्ट्रोलर बनाइन्छु भन्दै आउँछ। अनि त्यो खालको संस्कार कस्तो विद्यार्थीले बनाऊ भन्छ थाहा छ? हाम्रो विद्यार्थीले भन्दैन। जसले सिधा विषयमा डिग्री गर्यो नि त्यसले के गर्छ, स्ट्रेट फरवर्ड उसले चाहिँ काम अगाडि बढाउँछ। जब उसले 3टा 4वटा 5वटा 6वटा विषयमा डिग्री गर्छ नि अनि त्यसले के गर्छ त भन्दा राजनीतिक संरक्षण लिएर रेफरेन्स लिएर त्यसले ती कुरा गर्छ। त्यो गरेपछि उसले के चाहन्छ भने त्यहाँ पैसा पाउँछ भन्ने हुन्छ। तपाईँलाई मैले भने म
डिग्री पढेको सिद्धान्त पोलेर खायो।
डिग्री पढेको सिद्धान्त भुलेर ऊ चाहिँ नेताबाट परिचालित भयो क्या। नत्र त हाम्रा आदि तपाईँको चाहिँ भगवान् विद्यार्थी कोही पनि छैनन्। हेर्नुहोस्, तपाईँलाई मैले आजका दिनमा बताइदिन्छु,
यी जेनजी पनि विद्यार्थी थिएन सर क्लासमा? तपाईँले अहिले पछिल्लो समय भेट्नुभयो जस्तो जो यो आन्दोलन मुभमेन्टमा थिए तिनीहरू क्लासमा थिए?
होइन जेनजी विद्यार्थी त यो त तपाईँको हाम्रो स्कुलिङै त्यही हो। हाम्रो स्कुलिङ के हो भन्दा देशमा भ्रष्टाचारलाई भ्रष्टाचार रहित समाज निर्माण गर्नुपर्छ। हाम्रो पढाइ नै त्यसैमा हुन्छ, हामी त्यहीमा पढाउँछौँ। तपाईँको हेर्नुहोस्, यदि घुसै खान चाहने हो, पैसै खान चाहने हो भने त हामीले पैसा कमाउने बाटो छैन। यो राष्ट्र ढुकुटी खान पर्दैन नि, पर्दैन नि। हामीलाई पैसा कमाउने बाटो त अरू पनि छ नि त। तर हाम्रो विद्यालय, हाम्रो चाहिँ प्राध्यापकहरूलाई यस्तो शिक्षा दिएको छ जो प्रकृतिले दिएको छ। त्यो कसैले पनि कसम खाएर होइन, त्यहाँ चाहिँ पत्र पढेर खान्छ मन्त्रीहरूले कसम, हामीले कसम खाएको छैनौँ। तर पनि हामीले त्यो काम गर्नै सक्दैनौँ, गर्न हाम्रो मनले मान्दै मान्दैन, हामी मर्छौँ, त्यो काम हामी गर्दैनौँ। तपाईँले कुनै पनि एउटा क्वेसन लिक गराउनु, कुनै पनि ठाउँमा हामीले चाहिँ विद्यार्थीलाई त्यो गर्दैनौँ। यदि त्यस्तो गर्ने केही मान्छेहरू थिए होला, तिनीहरू कोही मान्छेहरू 4 जना त मरे पनि योभन्दा अगाडि चाहिँ हाम फालेर मरे, तपाईँले थाहा पाउनुभयो होइन।
हो,
हामी त्यो गर्दैनौँ। र हाम्रा चाहिँ सिधा विद्यार्थी तपाईँको, हाम्रा सिधा विद्यार्थी तपाईँको चाहिँ आन्दोलनको पक्षमा त हाम्रा विद्यार्थीहरू थिए। किन थिए भने हामीलाई सोध्थे क्वेसन, सर यो राजनैतिक पार्टीका मान्छेहरूले आफ्नो सिद्धान्त यो भनेर विकास देखाएर जनताको भोट माग्ने कि अर्का एकले अर्कालाई गाली गरेर माग्ने भन्थे। पोलिटिकल साइन्सले त तपाईँको एकले अर्कालाई गाली गरेर भोट त माग्दैन। पोलिटिकल साइन्सको मान्छे त केमा भोट माग्छ भन्दा उसले डेभलपमेन्ट के गर्यो त, त्यसका आधारमा उसले भोट माग्छ। तपाईँको अमेरिकामा, बेलायतमा, फ्रान्समा तपाईँको भोट कसरी मागिन्छ भन्दा उसले के डेभलपमेन्ट गर्छ त्यसरी भोट माग्छ।
मैले म्यान्डेट पाएर सत्तामा बसेको 5 वर्षमा मैले यो काम गरेँ, त्यस कारण फेरि मलाई भोट देऊ भन्छ,
मैले यो काम गरेँ भोट देऊ भन्छ उसले, अथवा त्यो काम गर्नेमा पनि तपाईँको चाहिँ हाम्रो सिद्धान्त यो, हामी यसरी जान्छौँ भन्ने हो कि। जस्तै प्रजातन्त्रवादी काङ्ग्रेसले के भन्नुपर्ने हो, हामी तपाईँको चाहिँ प्रतिस्पर्धात्मक राजनैतिक पद्धति चाहन्छौँ र हाम्रो विकासको निर्माण पनि के हो त भन्दा म्याक्सिमम् ट्याक्स लगाउने हो र जनतालाई म्याक्सिमम् तपाईँको सेवा दिने हो भन्ने हो। कम्युनिस्टहरूको तपाईँको हामी जनवादी केन्द्रीयताका आधारमा हौँ भन्ने हो कि अहिलेको संविधान मानेपछि उनीहरू पनि यही रुटमा, यही संविधानको रुटमा जाने हो। तर हाम्रो नेताहरूलाई त्यो रुटमा जानुहोस् भनेर हामी कतिपटक खबरदारी गऱ्यौँ। तपाईँले मान्नुहुन्छ एउटा पनि प्राध्यापकको कुरा हाम्रा राजनीतिक दलका नेताले सुन्दैनन्। किन सुन्दैनन् भन्दा उनीहरू कानुन बनाउने हुन्, उनीहरू आफूलाई तपाईँको 1 नम्बरको चाहिँ नागरिक राखेका छन्। प्राध्यापक त तपाईँको यहाँ चाहिँ मलाई लाग्छ 4 नम्बरको नागरिक पनि आउँदैन प्राध्यापक त। जब 4 नम्बरको नागरिकमा यत्रो बुद्धिजीवी आउँदैन, किन आउँदैन भन्यो भने म हेड हुनका लागि मैले 50वटा नेतालाई नमस्ते गर्नुपर्छ भने म के 1 नम्बर 2 नम्बर नागरिक त भएँ त? भइनँ नि त। मलाई लाग्छ अहिले हाम्रो हेडमा चाहिँ चेन अफ कमान्डमा तपाईँको एउटा नीतिगत रूपमा आइरहेको छ होइन। अन्य ठाउँमा भिसी हुनका लागि तपाईँको चाहिँ एमाले भेट्नुपर्ने, माओवादी भेट्नुपर्ने, काङ्ग्रेस भेट्नुपर्ने, दुनियाँभरका नेताहरू भेट्नुपर्ने, अनि तिनीहरूले भनेर भइसकेपछि अनि त्यहाँदेखि तिनीहरूले भनेको कुरा हामीले मान्नुपर्ने, त्यस्तो होइन नि। त्रिभुवन विश्वविद्यालयको भिसी भनेको तपाईँको अन्तर्राष्ट्रियको तपाईँको पहिचान हो, अन्तर्राष्ट्रिय तपाईँको चाहिँ व्यक्तित्व हो। उसले तपाईँको नीति कार्यान्वयनका सन्दर्भमा 1 इन्च पनि तपाईँको तलमाथि पार्नु हुँदैन। हाम्रो काम भनेको अब चाहिँ यहाँ अहिले चाहिँ एक एक वर्षमा पनि रिजल्ट हुँदैन। किन त? म चाहिँ राष्ट्रिय परीक्षा बोर्डको सदस्य भएपछि मैले रिजल्ट तपाईँको 3 महिनाभित्र कम्प्लिट झारेँ तपाईँको चाहिँ डिन कार्यालयको, तर तलको पनि अहिले 4 महिना 5 महिना हुँदैछ। किनभने काम गरे त हुन्छ त, रात दिन काम गराउन सकिन्न भने रात दिन काम गराउनु पर्छ कर्मचारीलाई। फेरि कर्मचारीले तपाईँको रात दिन काम गर्न तयार छन्। हेर्नुहोस्, सेवा सुविधा दिएपछि उनीहरू रात दिन काम गर्छन्, गर्छन् क्या, क्लियर छ कि।
सेवा सुविधा देऊ, काम गर्नु।
म त आफै त्यहाँ बसेर आएँ नि त, 2 वर्ष चलाएँ नि त मैले होइन। अहिले जस्तै मेरो कर्मचारी तपाईँको मैले बोल्नै पर्दैन, तपाईँ अहिले गएर हेर्नुहोस्, अहिले यो असोजमा पनि मेरो कर्मचारी मुस्किलले 4-5 दिन मात्रै गइहाल्छन्, न सबै कर्मचारी हाजिर छन्। टिचरलाई बिदा हो, कर्मचारीलाई पनि बिदा हो, तर कर्मचारी आफ्नो अफिसमा आइरहन्छ, काम भइरहन्छ, हामी काम गरिरहन्छौँ। आज पनि म तपाईँको स्टुडियोमा आउनुभन्दा अगाडि 4वटा काम गरेँ, तर तपाईँको यहाँ आउनुभन्दा अगाडि मैले केही काम मैले छोडेँ। त्यस कारण मलाई के लाग्दैन भने परिवर्तन आवश्यक छ एकदम। त किन आवश्यकता छ भने हामी दिन प्रतिदिन तपाईँको चाहिँ विकासबाट चाहिँ डिक्रिज भयौँ। हामीले विकासलाई इन्क्रिज गर्नको लागि हामी परिवर्तन आवश्यकता छ। र मैले यो आन्दोलनलाई सबभन्दा सस्तो आन्दोलन पनि भनेको छु। तपाईँले त महँगो बुझ्नु भएको रहेछ, बुझ्नु भएको छ।
जस्तो हो, मैले त्यो महँगो पनि किनभने म यहीँ जोड्न खोज्दै थिएँ सरलाई, यो आन्दोलनमा निजी क्षेत्रको झन्डै 18 अर्बभन्दा बढीको क्षति भएको भन्ने एउटा प्रारम्भिक नतिजा आएछ। अझै यसको विस्तृत अनुसन्धान भइराखेको छ। अब सरकारी संरचनाको क्षति त अझै आकलन भइसकेको छैन, टिप्पणी पनि भइसकेको छैन। यो बाहेक राजनैतिक दलका नेताका घरमा भएका, प्रशासकका घरमा भएका क्षतिको विवरण अझै आएको छैन। मान्छेहरू भन्दैछन् नयाँ राजनीतिक मुभमेन्ट लिएर आएर जेनजी भन्ने एउटा समूह मूलधारको सत्तामा आयो, उसले उसका सत्ता बनेको छ, तर ऊमाथि अरबौँ खरबौँको सामाजिक संरचना क्षतिको आरोप लागेको छ। सरले अघि पनि भन्दै हुनुहुन्थ्यो यो तर सस्तो आन्दोलन हो, के भन्न खोज्नुभयो?
यो मैले भन्न खोजेको कुरा के हो भने लगभग 27 घन्टामा आन्दोलन टुङ्गियो होइन। 2052देखि 2062 सालको तपाईँको तथ्याङ्क तपाईँले हेर्नुहोस् अर्थ मन्त्रालयसँग आएर, त्यति बेला लगभग लगभग तपाईँको 15-16 खरब क्षति भएको छ, 15-16 खरब क्षति भएको छ जनयुद्धमा, 15-16 खरब क्षति भएको छ।
10 वर्षको माओवादी जनयुद्धको
र त्यत्तिकै ठाउँमा चाहिँ मानसिक असन्तुलन नै भएको छ। मान्छेले कति पीडा पाएका छन् त्यो बेला थाहा हुन्छ होइन। त्यस्तै गरेर हामीले अन्य देशहरूको आन्दोलन हेऱ्यौँ भने पनि राष्ट्रले ठुलो क्षति बेहोरेको छ। तर यो आन्दोलन जुन छ, यो आन्दोलन तपाईँको चाहिँ 27 घन्टामा सकियो र केही तपाईँको भोलिपल्ट 24 गते जुन आगजनी भयो नि, त्यो आगजनी तपाईँको त्यो जेन्जी पुस्ताका भाइ बहिनीहरूको निर्देशना भएको होइन। त्यो आगो तपाईँको चाहिँ पाएका समृद्ध भइसकेका व्यक्तिहरूको निर्देशना भएको हो। तर त्यहाँ अलिकति फरक चाहिँ के भयो त भन्दा थोरै चिज गर्नुपर्ने थियो, धेरै भयो एउटा। दोस्रो कुरा, नेपालमा रहेका 77 जिल्लामा एट ए टाइम आन्दोलन कसरी भयो भन्ने क्वेसन यहाँ उठेको छ। त्यो त तपाईँको अहिलेको चाहिँ सामाजिक सञ्जाल भनेकै त्यही हो, रकेटको गतिमा विकास गर भने यही त हो नि तपाईँको। हामी त तपाईँको लम्केर हिँड्या भए त त्यो त सम्भव थिएन नि, गाडीमा गएर सम्भव थियो र? त्यो तपाईँको चाहिँ के हो त भन्दा त्यो आगो रकेट, त्यो चाहिँ आन्दोलन रकेटको गतिमा गएर भएको हो। र यसको चाहिँ मैले क्षति कम छ किन भनेको भने मानवीय क्षति यस्तो अवस्थामा मानवीय क्षति तपाईँको 76-77 जनाको मृत्यु भयो होइन।
76।
हामीले इतिहासमा पढेका छौँ 1 करोड एउटै ठाउँमा मान्छे मरेको इतिहास पढेका छौँ। चाइनाको टिएनमेन चोकमा कति मान्छे मरेका थिए, अरब इजरायलमा कति मान्छे मरेका थिए, अहिले तपाईँ कति मान्छे मरिरहेका छन् होइन। तर हामी कहाँ 76 जना चाहिँ युथहरूले चाहिँ शहादत प्राप्त गरे। त्यो युथहरूले जुन शहादत प्राप्त गरे नि त्यसलाई सरकारले 15 लाखमा चाहिँ टालेटुले गरेर चाहिँ अहिले हिँडेको देखियो। त्यो युथहरूको जुन शहादत छ त्यो शहादतलाई सही साकार गर्नको लागि तपाईँको यो सरकारले के गर्नुपर्छ, त्यो 15 लाख दिने हो त अब एउटा सहानुभूतिको लागि दियो, त्यो 15 लाख होइन, यो अहिलेको चाहिँ व्यथिति र भ्रष्टाचारलाई टोटली अन्त्य गरेर नेपाललाई एउटा विकासको मोडमा लान सक्नुपर्छ।
त्यो म्यान्डेट हो शहीदहरूको।
त्यो म्यान्डेट चाहिँ त्यो शहीदहरूको रगतको म्यान्डेट त्यो थियो होइन। जसरी चाहिँ तपाईँको 4वटा मात्र शहीद थिए नि पहिला, दशरथ गङ्गालाल भनेर होइन, अहिले त शहीदको त हिसाब किताब भएन। मार्नै त्यहाँबाट 15 लाख थियो नि, शहीद घोषणा गर्ने हो भने त यो त सरकारी प्रवृत्ति नै राम्रो भएन। अब हामी त चेन्ज हुनैपर्छ। हेर्नु, म त भन्छु म चाहिँ चेन्ज हुन्छु। म किन चेन्ज हुन्छु भने हामीलाई अब खालि सम्पत्ति चाहिँ जो गर्ने खालको चाहिँ अभिलाषा मात्रै हामी लिन हुन्न। हामी देश विकास गऱ्यौँ भने त हेर्नुहोस् 60-70 वर्ष पुगेपछि सरकारले त्यसै रिइन्फोर्समेन्ट दिन्छ, जो किन गर्नु पर्यो? मात्र तपाईँले 40,000 मेगावाट विद्युत उत्पादन गर्नुहोस्, उत्पादन गर्ने एउटा वातावरण मिलाउनुहोस्। त्यसपछि अहिलेको तपाईँको चाहिँ यो ग्यासहरू बाहिरबाट आयातित चिजहरू कम गर्नुहोस्, अटोमेटिक ऋण कम हुन्छ। तर अहिलेको सरकार र यो पुरानो पुस्ताको चाहिँ बुढाहरूको दिमाग हुन त मलाई पनि तपाईँले बुढै भन्नु होला, म पनि बुढैमा कहेँ, तर म बुढो छैन, मेरो स्वभाव सुरुदेखि क्रान्तिकारी स्वभाव हो। 2046 सालमा तपाईँको भारतले चाहिँ तेलमा नाकाबन्दी लाउँदाखेरि म एक्लै सिडिओसँग लडेको मान्छे हो बागलुङमा। तपाईँले मेरो इतिहास हेर्नुभयो भने तपाईँले त्यहाँ हेर्नु होला, म सिङ्गल सिडिओसँग लडेको मान्छे हो। र अहिले पनि देश कसरी परिवर्तन गर्नुपर्छ, देशका परिवर्तन गर्ने आयामहरू के के हुन् भन्ने विषयमा अहिलेको आन्दोलनलाई नजरअन्दाज गरियो भने देशले ठुलो दुर्गति भोग्नुपर्छ, ठुलो दुर्गति भोग्नुपर्छ देशले। यसका लागि तपाईँको चाहिँ पुराना जुन नेताहरू हुनुहुन्छ उहाँलाई हामी सम्मान गर्छौँ, उहाँलाई हामी आदर र सत्कार गर्छौँ। तर उहाँले अब तपाईँको यो या त्यो पारामा तपाईँको चाहिँ यो आन्दोलन चाहिँ यो जेनजीले केही समय चलाए त्यसपछि चाहिँ यो त मत्थर भइहाल्छ, यसको चाहिँ केही कुरा आयो 2-4 महिनापछि हुन्छ भनेर उहाँले चाहिँ भन्नुभयो भने, उहाँले त्यो विश्लेषण गर्नुभयो भने त्यो चाहिँ ठिक होइन। र अर्को कुरा अहिलेको बनेको सरकार सम्माननीय प्रधानमन्त्री सुशीला कार्कीजी हुनुहुन्छ, उहाँलाई मैले सम्मान गर्छु किनभने उहाँ चाहिँ न्यायमूर्ति पनि हुनुहुन्थ्यो होइन, पूर्व न्यायमूर्ति प्रधान न्यायाधीश भनेको चानचुने कुरा होइन। उहाँले जेनजी र तपाईँको चाहिँ राजनीतिक दलका मान्छेहरू बिचमा what are the different between there, त्यो कुरालाई त उहाँले चाहिँ जोड्नुपर्छ नि, अब जोड्नु पर्यो नि, राजनीतिक दलसँग कुरा त गर्नु पर्यो, किनभने नेपाल भनेको चाहिँ डेमोक्रेटिक मुलुक हो, डेमोक्रेटिक मुलुकभित्र राजनीतिक दललाई निश्चित गरेर जान सकिँदैन। र यी राजनीतिक दलहरूले चाहिँ जो जेनजीले उठाएका कुराहरू कति सत्य हुन्, टु the पोइन्टमा चाहिँ विदिन 4-6 डेजमा त तपाईँको चाहिँ फाइन्ड आउट गर्नु पऱ्यो नि त। यो त सामान्य केटाकेटीले गरेको आगो लगाए हिँड्ने विध्वंस गरे भनेर मात्रै सुख पाइएन के। यो विध्वंसको पछाडि पनि रिजन छ, त्यो रिजन कुनै कुरा बुझ्नुपर्छ।
आजको दिनमा त त्यही आज
यिनीहरूले किन विध्वंस गरे तपाईँ हामीलाई म बताइदिउँ, यिनीहरूले किन यो यत्रो क्षति पुऱ्यायो भन्दा यत्रो क्षति नपुऱ्याए यी दलका मान्छेले सुन्दै सुन्दैनन्। त्यस कारण अन्तर्राष्ट्रिय रूपले पनि हेरोस् र दलका मान्छेले सुनोस् भनेर क्षति पुऱ्याएका हुन्। यो क्षति यिनीहरूले किन पुऱ्याएका हुन् भन्दा अन्तर्राष्ट्रिय रूपमा पनि सुनोस् भनेर क्षति पुऱ्याएका हुन्। जस्तै तपाईँको सहकारीमा गयो, सहकारी डुबेको छ हेर्नुहोस्।
कतिपयले
अब तपाईँको चाहिँ सरकारी जग्गा बेचेर खाइएको छ, सरकारी जग्गा बेचेर खान मिल्छ? गर्दा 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 नेपाली नागरिकलाई पैसा दियो भनेर भुटानी बनाएर त्यहाँबाट तपाईँको चाहिँ देश पठाउने, अनि तिनीबाट चाहिँ 50-60 लाख रुपियाँ खाने। यस्तो किसिमको हरकत भइसकेपछि अनि यिनैले पार्टी कब्जा गरेर हिँडेर तपाईँको चाहिँ हुन्छ र? म त हेर्नुहोस् सत्ता कब्जा गरेर हिँडेर हुन्छ र?
सत्तै कब्जा भनौँ न, सत्तै कब्जा गरेर बसेको छ।
म त एउटा प्राध्यापक हो होइन, प्राध्यापक हो, आवश्यक अनुसार चाहिँ जिम्मेवारी आयो भने म देशको जुनसुकै कन्ट्रिब्युसन गर्न पनि म तयार छु। किनभने मेरो लागि लोभ लालचा र मोह केही पनि छैन। मेरो एउटा लोभ लालचा र मोह भनेको के हो भने यो देशमा डेमोक्रेसी हुनुपर्छ, किनभने राजाबाट शासन हामीले चलेको हेरेकै हो। राजाले शासन सञ्चार गरेको अहिले तपाईँहरू यति 76 जना मात्रै मर्थे र त्यहाँ। र मलाई लाग्छ सेना चाहिँ टोटली डेमोक्रेट भइसकेको छ। यदि सेना डेमोक्रेट नभएको भए त्यो दिन गोली चलाएको भए यहाँ चाहिँ तपाईँको 76 जना होइन 76,000 मान्छे मर्थे। सेनाले त हान्ने गोली हो, अरू के हान्छ, गोली बाहेक के हान्छ उसले त अरू त हान्दैन। त्यस कारण सेनालाई मैले सम्मान गर्छु। र जुन हिसाबले तपाईँको राष्ट्रपतिले चाहिँ यो वैधानिक चाले पनि अवैधानिक कदम चालेन, यो कदम चाल्नुभयो होइन।
यो कदम सही थियो?
अब यो कदम सही र असही थियो भन्ने कुरा चाहिँ तपाईँको चाहिँ ठ्याक्कै भन्न मिल्दैन। तर उहाँले संविधानको रक्षा गर्ने भन्ने चाहिँ एउटा चाहिँ ठाउँमा लेखिएको छ 61 1 2 3 4 मा, त्यसलाई उहाँले फलोअप गर्नुभयो। तर त्यो संविधानको रक्षा गर्ने यो धारा भनेर उहाँले त त्यो प्रधानमन्त्री नियुक्ति गर्ने बेला लेख्नु भएन। किनभने त्यो रक्षा गर्ने भनेको के हो, त्यो रक्षा गर्ने भनेको के हो भन्ने कुरो राष्ट्रपतिजीलाई पनि तपाईँको त्यति बेला चाहिँ तपाईँको चाहिँ आउने भएन। तर हामीले के अर्थमा बुझ्यौँ भने कमसेकम आन्दोलनले एउटा निकास पाउने र उनीहरूको डिमान्ड तपाईँको चाहिँ कार्यान्वयन गराउने। यो त भनेको के हो त, संविधान ठिक छ होइन, संविधानभित्रका कुराहरू छन्, तर आन्दोलनको डिमान्ड कार्यान्वयन गराउने के हो त भन्दा अहिले प्रत्यक्ष राष्ट्रपति वा प्रधानमन्त्री भन्ने कुरा आइरहेको छ। कतिपय विद्वानहरूले यो चाहिँ प्रत्यक्ष तपाईँको चाहिँ तानाशाही हुन्छ भनेर भनेका छन् होइन। त्यो प्रत्यक्ष तानाशाहीलाई रोक्ने अर्को संस्था हुन्छ नि त। मैले त तपाईँको हेर्नु देशको मोडल मलाई दिने भन्नुहुन्छ भने त मैले के भनेको छु थाहा छ भन्दा स्ट्रङ हामीले राष्ट्रिय सभा बनाऊँ, प्रत्यक्ष राष्ट्रपतिको निर्वाचनबाट चाहिँ राष्ट्रपति आउने गराउँ। राष्ट्रिय सभामा जम्मा 76 जिल्ला, अहिले 77 जिल्ला छ, यो 77 जिल्लालाई 75 गराउन सकिन्छ भने गराउँ, सकिन्न भने 77 जना एक जिल्लाबाट एकजना ल्याउँ, त्यसको अत्यन्तै पावरफुल बनाऊँ। र अहिलेको प्रदेश जुन छ यो प्रदेश 7 प्रदेश छ, 7 प्रदेश ठिक छ, यसमा तपाईँको चाहिँ प्रदेशका सदस्यहरू त्यहाँको नगरपालिका र गाउँ विकास समितिका मेयर उपमेयरलाई बनाऊँ, एउटा इलेक्टेड तपाईँको चाहिँ त्यहाँको चाहिँ प्रदेशपाल बनाऊँ, जम्मा 5 जना मन्त्री राखौँ, वर्षमा जम्मा एकपटक मात्रै एक महिनाको लागि चाहिँ त्यहाँ मिटिङ होस् तिनै मेयर उपमेयरहरूबाट, र त्यहाँ भएको मिटिङ उनीहरूले आफ्नो स्थानीय निर्माणलाई कार्यान्वयन गरून् होइन। त्यसपछि गएर चाहिँ यो राष्ट्रिय सभा चाहिँ 77 जना होस् र अहिलेको जुन प्रतिनिधि सभा चाहिँ पुरै तपाईँको समानुपातिक गराउँ। प्रतिनिधि सभा त्यो समानुपातिकमा चाहिँ अब 165 जना बनाऊ, यो 110 छोडेर 165 जना बनाऊ, त्यो 165 जना भित्रबाट तपाईँको चाहिँ कानुन बनाउने काम गरौँ र मन्त्री तपाईँको विशिष्ट प्रतिभा भएका व्यक्ति योग्य मान्छेबाट तपाईँ राष्ट्रपतिले चयन गर्छन्, त्यो मन्त्रीमण्डल 15 जनाको बनाऊ, कसैले पनि राजनीतिक उद्योग नखोलौँ, यो देश कसरी चल्छ भन्ने कुरो त्यसपछि देखिन्छ।
यो आन्दोलन सफल त भयो, जसले आन्दोलन गर्यो उनको उद्देश्य त पुरा भयो, किनभने राज्य सत्ता सञ्चालन गरेका मान्छेहरू त्यो छोडेर नयाँ सत्ता सिर्जना भयो। उनीहरूले यी पुराना राजनीतिक दल शक्तिहरूसँग आन्दोलन सफल भइसकेपछि अब पनि आफ्नो उद्देश्य पुरा गर्नका लागि वार्ता, छलफल, संवाद गर्ने हो कि आफ्नो एक्जिक्युटिभ पावर हातमा आइसकेको हुनाले आफूले गर्छु भनेको उद्देश्य कार्यान्वयन गर्दै जाने हो?
होइन, यसमा दुईवटा कुराहरू हो कि एउटा कुरा चाहिँ हाम्रो यो अहिलेको चाहिँ सरकार यो संविधानभित्रबाटै बनेको हुनाले, यो संविधानभित्रैबाट बनेको हुनाले आम सहमतिको जरुरी छ, आम सहमतिको जरुरी छ।
फेरि क्रान्ति सफल भइसकेपछि आम सहमति किन गर्ने?
एउटा होइन, आम सहमति भनेको त जेनजीमा तपाईँलाई 16 ग्रुप भन्नु भएन, एक हुनु परेन तिनीहरू भने। 16 ग्रुप भएपछि तपाईँको त्यो तिन त एक त हुनु पऱ्यो नि। कसैले राजावादी भन्ने, कसैले गणतन्त्रवादी भन्ने, कसैले तपाईँको प्रजातन्त्रवादी भनेर हिँड्यो भने त मिलेन नि, उनीहरू बिचमा आम सहमति हुनु पऱ्यो नि। त्यसपछि गएर मैले तपाईँलाई प्रष्ट अघि नै भनिसकेँ, यो सरकारले जस्तै केपी ओलीमाथि लागेको चाहिँ आरोप, शेरबहादुर देउवामाथि लागेको आरोप, आर्जुमाथि लागेको आरोप, त्यस्तै अन्य नेताहरूमाथि प्रचण्डमाथि लागेको आरोप, जति जति आरोप लागेको छ नेताहरूमाथि, त्यो आरोपको बारेमा जनताले बुझ्ने भाषामा राजनीतिक प्रतिशोध नहुने गरी यथार्थको यथार्थमा कुरा बताइनु पर्यो क्या।
अझ त्योभन्दा पनि पहिले यहाँ त अर्को सङ्कट के आइलाग्यो भने अस्ति जुन भदौ 23 र 24 गते आन्दोलन भयो, भदौ 23 को आन्दोलनमा ताकी ताकी छातीमै गोली हान्ने, टाउकोमै गोली हान्नेलाई कारवाही गर्ने कि नगर्ने, 24 गते जुन आन्दोलनकारीहरूले विध्वंस मचाए भन्ने आरोप छ राजनीतिक दलहरूको, तिनीहरूमाथि कारवाही नगर्ने, गर्ने कि नगर्ने भन्ने कुरामै रुमल्लिसक्यो सरकार त।
अब तपाईँलाई म यो कुरा प्रष्ट बताइदिन्छु।
अब म यहीँनिर तपाईँसँग यहीँ मैले जान्न खोजेको चाहिँ अब जेनजीका केही समूह अख्तियार प्रमुख राजीनामा देऊ, कोही भन्दैछन् राजस्व अनुसन्धानदेखि भन्सारसम्म मलाई भाग चाहियो भन्दै पनि ज्ञापन पत्र बुझाइराखेका छन्, कोही भन्दैछन् सर्वोच्च अदालतको प्रधान न्यायाधीश हट्नुपर्छ भनेर मागपत्र बुझाइराखेका छन्। यो हुनपर्ने के हो? एउटा सरकार गठन भयो, त्यो सरकारले अब आफ्नो शक्ति प्रयोग गरेर पुराना शक्तिहरूलाई नियमित कानुनी प्रक्रिया मार्फत छानबिन गरेर जाने हो कि राज्यको पुनर्संरचनालाई अर्को कुनै आयोग बनाएर जाने हो कि यो व्यक्ति किटेर राजीनामा, आन्दोलन या तिमीलाई कारवाही गर्छु भन्दै हिँड्ने?
हेर्नुहोस्, तपाईँलाई मैले यो के हो भने तपाईँलाई मैले प्रष्ट बताइदिन्छु यो सम्बन्धमा। राज्यभित्र दुईटा शक्ति हुन्छ, एउटा तपाईँको चाहिँ सुरक्षासँग सम्बन्धित शक्ति, अर्को त्यसलाई कार्यान्वयन गराउने शक्ति। र आन्दोलनकारीसँग पनि दुईटै शक्ति हुन्छ। एउटा चाहिँ आन्दोलनलाई चाहिँ शान्तिपूर्ण गरेर घुँडा टेकाउने, अर्को आन्दोलनलाई तपाईँको चाहिँ उग्र बनाएर जाने, हैन। अब यदि ताकी ताकी गोली हान्ने, त्यसपछि गएर आगो लगाउनलाई चाहिँ यिनलाई कारवाही गर्ने हो भने 2052देखि 62सम्मलाई के गर्नुहुन्छ त? त्यहाँ ताकी ताकी गोली हानेको छैन, त्यहाँ आगो लगाएको छैन, त्यहाँ तपाईँको मान्छे मारेको छैन, त्यसलाई मेलमिलाप आयोग राखेर तपाईँको चाहिँ अहिलेसम्म त्यो क्लियर नहुने युएनओ अन्तर्गत रहेर र अब यिनीहरूलाई चाहिँ त कारवाही गर्ने हो भने त हामीले इतिहासमा पनि त हेर्नु पर्ला नि। तपाईँले मान्नुहोस् कि सेनाको काम के हो? सेनाको काम के तपाईँको चाहिँ सुर्ती चबाएर बस्ने हो र? सेनाको काम त आइपऱ्यो भने गोली हान्ने हो। सुरक्षा निकायको काम के हो? आफूले थाम्न सकिएन भने त गोली हान्ने नै हो, होइन? गोली हान्दाखेरि कसैको टाउकोमा लाउला, कसैको छातीमा लाउला। यो यस्तो किसिमको तपाईँको चाहिँ यो चाहिँ राजनीतिकले विश्वास गर्दैन। हेर्नुहोस्, राजनीतिशास्त्रले त युद्धमा युद्धै हो, यो युद्ध होइन भने त तपाईँको यो कुरा छुट्टै हो, होइन? यो तपाईँको एक किसिमको तपाईँको वारको पारको युद्ध होइन भने यत्रो परिवर्तन कसरी भयो? युद्ध हो भने त्यति बेलाको सुरक्षा निकायले, त्यति बेलाको सिडिओले तपाईँको नियमअनुसार उसले आदेश दियो, होइन? गोली हान्ने मान्छेले चाहिँ खुट्टामुनि हान्नुपर्छ भन्ने थियो, तर खुट्टामाथि गोली हानेको देखियो अधिकांश, होइन? त्यो खुट्टामाथि किन गोली हानियो भन्ने विषयमा तपाईँको अनुसन्धान गर्नुपर्छ, होइन? र अब आगो लगाइयो, आगो लगाउँदा सबै चाहिँ वितण्डा गरियो, होइन? अब त्यो आगो लगाउने को थिए त? त्यो कुरा तपाईँको आन्दोलनकारीले पनि आफ्नो नोटिसमा राख्नुपर्छ। त्यसलाई कारवाही कसरी गर्ने, के गर्ने, अथवा चाहिँ त्यो आन्दोलनको चाहिँ परिस्थिति के हो, प्रकृति के हो, त्यो हामीले अध्ययन गर्नुपर्छ। यसलाई हामी चाहिँ हत्या, हामीले हजगतालमा चाहिँ तपाईँको चाहिँ गोली चलाउनलाई कारवाही गर भनेर भन्ने स्थिति पनि रहन्न, तपाईँको चाहिँ आगो लगाउनलाई अहिले भर्खरै कारवाही नगर भन्ने स्थिति पनि रहन्न, कारवाही गर भन्ने स्थिति पनि रहन्न। किनभने हामीले चाहिँ विगतका आन्दोलनहरूलाई हामी हेर्दै जाँदाखेरि यो राज्य पक्ष र आन्दोलनकारी विद्रोही पक्षबाट जुन किसिमको तपाईँको चाहिँ आन्दोलन हुन्छ, त्यो आन्दोलन हुँदाखेरि यस्ता घटनाहरू संसारभरि हुन्छन्, नेपालमा पनि त्यो भएकै हो। नत्र त तपाईँ कसरी क्रान्ति हुन्छ त भन्नुहोस् त? त्यति बेला तपाईँको ती केही युवाहरू नमरेको भए तपाईँको यो सत्ता परिवर्तन हुन्थ्यो र यत्रो तपाईँको हुन्थ्यो। त्यसैको आवेगमा चाहिँ आगो लगाइएको छ, त्यसैको आवेगमा आगो लगाइएको छ भनेर आगो लगाएकोलाई छुट्टै दिनुपर्छ भन्ने मान्यता पनि मेरो होइन। किनभने यो खालको संस्कृतिको विकास भयो भने भोलि आन्दोलन त जसले नै गर्न सक्छ। तपाईँले सुनिराख्नु भएको छ, युवा सङ्घले चाहिँ हामी दसौँ हजारको जुलुस भोलि नै निकालिदिएर जान्छौँ भनेर आउन सक्छन् उनीहरू। त्यति बेला पुलिसले गोली चलाउने नचलाउने, यो त तपाईँको चाहिँ यो तपाईँको सुरक्षा निकायसँग सम्बन्धित जुन विषय छ नि, यो विषयको चाहिँ क्वेसन बुद्धिजीवीलाई नसोध्नु होला, किनभने यो सुरक्षा निकायसँगै सम्बन्धित विषय हो। यसमा गोली चलाउन मिल्छ कि मिल्दैन? अमेरिकाले तपाईँको चाहिँ रकेट हान्न मिल्छ कि मिल्दैन? ल भन्नुहोस्। हाने त मारेको मारेछ त, अहिले युद्ध भएको भएछ त, बुलेजर मुनि हालेर मान्छे मार्न मिल्छ कि मिल्दैन? यस्तो खालको चाहिँ तपाईँको चाहिँ परिस्थिति हामीले निर्माण नगरौँ। मेरो भनाइ के हो भने तत्कालीन अवस्थामा जतिले गोली खाए ती गोली खाएका विषयमा पनि हामीले छानबिन गरौँ, आगो लगाएका विषयमा हामी छानबिन गरौँ, त्यसपछि गएर भ्रष्टाचार गरे भनेर जति जुन आरोप लगाइएको छैन अहिले त पुष्टि त कसैलाई भएको छैन नि, यिनीहरू यो आरोप लगाइएका व्यक्तिहरूलाई हामीले के गरौँ त भन्दा स्वतःमै अध्ययन गरेर तपाईँको हामी अगाडि बढौँ। र एकपटकको लागि केही छैन, जेनजीले चाहिँ शासन सत्ता सम्हालेर देश बिग्रिने भन्ने होइन, होइन अरू पार्टीले शासन सत्ता सम्हालेर देश बिग्रिने भन्ने होइन। देशमा चाहिएको के हो त भन्दा यो भ्रष्टाचारको अन्त्य र सुशासन, नियमले काम गर्न पर्छ भन्ने हो क्या। अब गोलीले किन तपाईँको पुलिसले किन गोली चलायो भने यदि कसैले क्वेसन सोध्यो भने पुलिसले के चलाउँछ गोली नचलाए? पानीका फोहोर हानेको त तपाईँले देख्नु भएको थियो, त्यसले पनि नभएर चलाएको होला। र आन्दोलनमा यस्तो नभए यति चाँडो परिवर्तन हुन्थ्यो त। त्यस कारण यो विषयमा मेरो चाहिँ पृथक धारणा छ अरूको भन्दा।
किन पृथक धारणा छ भने परिवर्तनका लागि कसैले शहादत पराएको छ। हामीले पढाएका थियौँ कि मिरमिरेमा तारा नखसेसम्म उज्यालो हुँदैन भनेर हामीले चाहिँ भनेको थियौँ। त्यति बेला हामी पनि आन्दोलन, हामी 46 सालमा हामी आन्दोलनमा गएको नि,
हुँदैन बिहान मिरमिरेमा तारा खसेर नगए।
नगएसम्म भनेपछि एक दुईवटा सपुत नमरेसम्म, दुई चार सयले योगदान नगरेसम्म चाहिँ परिवर्तन हुँदैन। तर अहिलेको परिवर्तन भनेको के हो त? हामीले सबभन्दा बुझ्नुपर्ने, जनताले बुझ्नुपर्ने यहाँ छ कि अहिलेको परिवर्तन भनेको शासन प्रणालीको परिवर्तन होइन। शासन प्रणालीमा तपाईँको चाहिँ सुस्तता ल्याउने र संविधानमा संशोधन गरेर तपाईँको चाहिँ संवैधानिक तरिकाबाटै आन्दोलनको स्पिडलाई तपाईँको चाहिँ इन्भाइरोमेन्ट ठानेर इनपुट हालेर काम गर्ने हो। अहिलेको डिमान्ड भनेकै त्यही हो। अहिले जेनजीहरूको माग भनेको के हो? मेरो विचारमा उहाँहरूसँग मेरो भेट त भएको छैन, तर उहाँहरूको डिमान्ड भनेकै के हो भन्दा प्रत्यक्ष राष्ट्रपति वा प्रधानमन्त्रीको निर्वाचन गर्ने र अहिलेको चाहिँ प्रतिनिधि सभा र चाहिँ राष्ट्रिय सभाको सङ्ख्या घटाउने र प्रत्यक्ष राख्दाखेरि मन्त्री चाहिँ प्रधानमन्त्रीले नियुक्ति गर्ने र कार्यकारीलाई चाहिँ चेक एन्ड ब्यालेन्स चाहिँ राष्ट्रिय सभाले गर्ने। त्यसपछि गएर तपाईँको चाहिँ प्रतिनिधि सभाको चाहिँ समानुपातिकबाट गर्ने, समानुपातिकबाट योग्य व्यक्तिहरू राख्ने, तिनको सार्वजनिक लिस्ट पहिले टाँस्ने, त्यो पार्टीले चाहिँ भित्र गुपचुपमा राख्ने होइन कि बाहिर टाँसिदिने को आउँछ भनेर। त्यसपछि चाहिँ त्यहाँ चाहिँ जनजाति कति पर्सेन्ट राख्ने हो, बाहुन छेत्री कति पर्सेन्ट राख्ने हो, त्यसपछि गएर त्यहाँ चाहिँ दलितहरू कति राख्ने हो, महिला कति राख्ने हो, तपाईँको चाहिँ त्यसपछि गएर पछाडिको क्षेत्रका मान्छेहरू कति राख्ने हो, होइन, त्यसको प्रतिनिधित्व कसरी गराउने भन्ने कुरो समानुपातिकमा क्लियर चाहिँ व्यवस्था गर्ने।
यो व्यवस्था भनेको त फेरि संविधान पुनर्लेखन हो। अब अहिलेको अवस्थामा हामीसँग, किनभने संविधान संशोधनका लागि हामीसँग संसद छैन, संसद अब हामी चुनाव घोषणा गरेका छौँ संसदको, अनि यति छोटो समय छ हामीसँग, यो चाहिँ कसरी सम्बोधन गर्ने?
संविधान यसो छ, यस्तो छ, यो संविधानमा तपाईँ के छ भने सरकारले अध्यादेश ल्याउन सक्छ नि त। सरकारले अध्यादेश ल्याउन सक्छ त, संविधान संशोधन गर्न सरकारले अध्यादेश ल्याउन सक्दैन भने सरकारले अध्यादेश ल्याउने अधिकार छ त। 6 महिनासम्म त तपाईँको राष्ट्रपतिले चाहिँ त्यसलाई उ गर्न सक्छन्, त्यसपछि अर्को संस्थाले त्यसलाई अनुमोदन गर्न सक्छ।
त्यो राजनीतिक पृष्ठभूमि छ, जस्तो नेपाली कङ्ग्रेस र नेकपा माओवादी केन्द्रले बनाएको राष्ट्रपतिले अहिलेको आन्दोलनको म्यान्डेट अनुसार अध्यादेश ल्याउँदाखेरि त्यो अध्यादेश स्वीकृत होला?
किन छैन तपाईँको? यस्तो छ कि तपाईँको यो कस्तो भने हामीले यो यही संविधान हो, हिजोको परिवर्तन केही थिएन, ती 76जना मान्छे मर्ने मरिहाले, आगो लगाउनेको लगाइहाले, घरबार बिन हुनेको भइहाले, अब ठिकै छ कहीँबाट पुर्ताल गरौँला भन्ने हिसाबले जानियो भने त तपाईँले भनेको कुरामा म सहमत छु। तर त्यस्तो होइन क्या। अहिले भनेको के हो त भन्दा तपाईँको चाहिँ सरकारले त युद्ध हारिसक्यो नि त, सरकार छोड्ने भनेको त युद्ध हारिसक्यो नि।
पुरानो सरकारले त युद्ध हारिसक्यो,
युद्ध हारिसकिसकेपछि युद्ध जित्नेले राखेको चाहिँ डिमान्ड त जनतासँग टेस्ट गर्न त दिनु पर्यो त।
तर फेरि उनीहरू त नाडी सुर्काइसकेका छन्, लौ त गर त हामी जानेका छौँ भन्न थालिसकेका छन्।
त्यो उहाँहरूले भनेर हुँदैन। उहाँले किन भनेर हुँदैन भने मैले भनिहालेँ, म पनि बुढो भइसकेँ, मेरो पनि छोराले बाबा तपाईँ खालि पार्टी मात्रै भन्नुहुन्छ भनेर भन्छ मेरो छोराले पनि, मेरो बुहारीले पनि मलाई त्यही भन्छ, छोरा बुहारीले त्यो भन्छ। किन भन्छन् भन्दा उनीहरू चाहिँ अहिलेको चाहिँ तपाईँको चाहिँ युगसँग लड्ने क्षमता राख्छन् क्या। तपाईँलाई मैले बताइदिउँ, अहिले चाहिँ एआईको जमाना छ, हाम्रा पुराना संरचनाहरू सबै चाहिँ प्रशासन अधिकृत ती पदहरू सबै पुराना खोल्छ। हामीलाई तपाईँको पुराना पदको अब एउटा कामै छैन, एउटा कामै छैन। जस्तो त्रिभुवन विश्वविद्यालयमा तपाईँको चाहिँ त्यो रिजल्ट ढिलो हुने यी कारणहरू के छन् त भन्दा हाम्रा चाहिँ कर्मचारी सबै पुराना छन्, उनलाई यो सिस्टमै थाहा छैन। अब हामीले चाहिँ आधीभन्दा बढी टेक्नोलोजीका चाहिँ पदहरू राखेर तपाईँको हामीले चाहिँ यिनलाई उच्च तलब दिएर राख्ने हो भने हाम्रा काम त तपाईँको अन्धै हुन्छ, हेर्दा हेर्दै काम हुन्छ अहिलेको अहिले।
भन्नाले तपाईँको सुझाव यो छ र यो जेनजी भाइ बहिनीहरू पनि यदि अल्झिरहेछन् भने स्पष्ट यसको म्यान्डेट हो, आन्दोलन तिमीहरूले जितिसक्यौ, सरकार तिमीहरूको छ, तिमीहरूले पुनर्संरचना गर्ने भनेको अध्यादेश लिएर आऊ, राष्ट्रपति मार्फत त्यो जारी गरेर रिफर्मेसनमा जाऊ।
होइन, जेनजीको भाइहरूलाई त मैले मेरो प्रष्ट अनुरोध उहाँलाई के छ भने उहाँले अलि विशिष्टीकृत प्राध्यापकहरूसँग उहाँले सल्लाह गर्नु, किनभने यो चाहिँ तपाईँको यो परिवर्तन चाहने प्राध्यापकहरूको वर्ग हो। यो परिवर्तन प्राध्यापकहरूले चाहन्थ्यो कि, किनभने प्राध्यापकहरूले किन चाहेको थियो भन्दा प्राध्यापक भनेको विश्वमा सुशासन कायम गर्ने हो। प्राध्यापकहरू सुशासन कायम गर्ने एउटा चाहिँ अङ्ग हो। यो अङ्गलाई उहाँले साथमा लिएर अगाडि गइसकेपछि संवैधानिक र राजनीतिक दुईटा चाहिँ डेभलपमेन्ट हुन्छ क्या हाम्रो। अहिलेको सरकारले चाहिँ तपाईँको संवैधानिक डेभलपमेन्टको हिसाबले कुरा गरिरहेछ। अहिले सुशीला कार्कीको नेतृत्वको सरकारले संवैधानिक डेभलपमेन्टको हिसाबले कुरा गरिरहेको छ। राजनीतिक डेभलपमेन्टलाई हामीले चाहिँ छोड्यौँ क्या, किनभने यो 27 दिनको आन्दोलन केही पनि होइन भनेर हामी भन्न मिल्दैन। किन भन्न मिल्दैन भने यो आन्दोलनबाट जुन तपाईँको चाहिँ जे घटनाहरू घट्यो नि, त्यो घटनाहरू घटेको भनेको यति हो तपाईँको चाहिँ केपी ओलीलाई विस्थापित गरेर चाहिँ सुशीला कार्की ल्याउने मात्रै थियो र यत्रो तपाईँको खरबौँको सम्पत्ति चाहिँ नाश भएर यति मात्रै यसको उद्देश्य थियो र यसको उद्देश्य त त्यो खरबौँको जुन क्षति छ नि, त्यो क्षतिलाई एक वर्षमा पूर्ति गर्ने गरी बाँकी पछि नाफा हुने गरी भन्ने छ नि त जेन्जीको त। जेन्जीको कुरा मैले कहिलेकाहीँ यसो टिभीमा युट्युबहरूमा सुन्दाखेरि उहाँहरूको भनाइ नै तपाईँको एउटै छ क्या। एउटै भनेको छ त भन्दा यो भ्रष्टाचारलाई कारवाही गर्नुपर्छ। तर भ्रष्टाचारलाई कारवाही गर्नुपर्छ भनेर तपाईँको टुणी खेलमा झुडाएर कारवाही गर्नु त हामीसँग नियम छैन नि त।
कानुनमा विद्यमान कानुनमै टेकेर जाने।
विद्यमान कानुनमा टेकेर भन्दा पनि तपाईँको जस्तै मान्नुहोस्, अब जस्तै मान्नु न मेन मेन कुराहरू जस्तै चाहिँ यो पूर्व प्रधानमन्त्रीजीहरूले गरेको भ्रष्टाचार भनेर जुन आइरहेको छ नि, यसमा त तपाईँको 7 दिनको मात्रै तपाईँको चाहिँ न्यायिक आयोग पनि बनाउन सकिन्थ्यो कि 3 महिनाको दिएर चाहिँ कसरी हेर्ने हो? 7 दिनकैमा मात्रै स्टडी गर्न सकिन्छ नि त। जस्तै तपाईँले देखेको पैसा खादो तपाईँले आफै भन्नुहुन्छ, त्यो खाद कहाँबाट आयो त? लुकाउनु कुरा त भएन नि, हेर्नु प्रश्न भएन कि तपाईँको। भोलि मलाई के देला भनेर मैले यदि खोजेँ भने त्यो that is wrong
किन यसरी कमजोर भयो सर? जस्तो राजनीतिक दृष्टिकोणले हेर्दाखेरि यति ठुलो क्रान्तिबाट बनेको सरकार अहिलेसम्म एक महिना पुरा हुँदाखेरि पूर्ण आकार लिन सकेको छैन।
होइन।
यो
सरकार कमजोर हुनु त तपाईँको, मैले तपाईँलाई अघि नै भनिसकेँ, तपाईँको कन्स्टिट्युसनल एक्सप्लानेसन गर्ने चाहिँ मेम्बर तपाईँको चाहिँ प्राइम मिनिस्टर भएपछि उसले चाहिँ पोलिटिकल डेभलपमेन्टमा कसरी जान सक्छ?
जस्तो त्यो त दुईजना पात्र हामीसँग हुनुहुन्छ, तिनैजना भनौँ न, एकजना कानुनको व्याख्या गर्ने वरिष्ठ अधिवक्ता गृहमन्त्री हुनुहुन्छ, सर्वोच्च अदालतको पूर्व प्रधान न्यायाधीश प्रधानमन्त्री हुनुहुन्छ, सर्वोच्चकै अर्का एकजना न्यायाधीश उद्योग र कानुन मन्त्री हुनुहुन्छ।
अब हेर्नुहोस् है, यो सरकार त कति बेला काम लाग्दो थाहा छ? यो सरकार कति बेला काम लाग्दो भने जति बेला यो सरकारले अन्तरिम सरकार बनाउने र के अरे अन्तरिम संविधान बनाउने र अन्तरिम संविधान पछि चुनाव भएपछि बल्ल यसले तपाईँको नेतृत्व दिने हो भने यो सरकार ठिक थियो, यसरी नै गराउनु पर्थ्यो। तर अहिले त पोलिटिकल डेभलपमेन्टको आधारमा तपाईँको गभर्मेन्ट बनाउनु पर्थ्यो के।
भनेर कस्ता हुनुपर्थ्यो प्रधानमन्त्री मन्त्रीहरू?
अब प्रधानमन्त्री मन्त्रीहरू तपाईँको अहिलेको चाहिँ स्पिडलाई चाहिँ तपाईँको धान्न सक्ने खालको हुनु पऱ्यो नि त, अहिलेको स्पिडलाई धान्न सक्नु पऱ्यो नि। सुशीला कार्कीज्यूले चाहिँ अहिलेको स्पिडलाई धान्न सक्नुहुन्न, इजेलाई धान्न सक्नुहुन्छ, बुझ्नु? उहाँले इजे उहाँसँग तपाईँको चाहिँ पोलिटिकल डेभलपमेन्टमा उहाँ चाहिँ कन्स्टिट्युसनल डेभलपमेन्टको कन्सेप्ट बढी छ। उहाँले तपाईँको सुशीला कार्कीजीले तपाईँको यता उता यता फर्के पनि उहाँले कानुन देख्नुहुन्छ, उता फर्के पनि कानुन देख्नुहुन्छ। कसरी तपाईँको चाहिँ उहाँले चाहिँ पोलिटिकल डेभलपमेन्टमा काम गर्न सक्नुहुन्छ ल भन्नुहोस् त? उहाँलाई त कानुन लाग्छ नि त।
भनेको राजनीति गर्ने मान्छे अलिकति कानुनका धारा कमा फुलस्टप भन्दा पनि राजनीति चाहिँ हेर्नु पऱ्यो, आफ्नो राजनीतिक उद्देश्य हेरेर निर्णय गर्न सक्ने हुनुपर्थ्यो।
राजनीति अहिलेको जुन परिवर्तन छ त्यो परिवर्तनको म्यान्डेटलाई मध्यनजर राखेर चुनाव होइन, अर्को चाहिँ संविधान पुनर्लेखन अथवा संविधान संशोधनसँग सम्बन्धित विषयहरू चाहिँ अगाडि बढाएर अनि बल्ल चुनाव गरेर अगाडि बढ्नुपर्छ। नत्र भने तपाईँको चाहिँ यो चाहिँ यही आधारमा चुनाव भयो भने अर्को सरकारले पनि केही गर्न सक्दैन, किनभने त्यो स्पिडै होइन नि त। हामीलाई त चाहिएको के हो भन्दा सरकार एकल निर्माण हुन सकेन, सरकारले राज्यको शासनलाई सुशासन दिन सकेन, त्यसका लागि चाहिँ भ्रष्टाचार रोकेर सुस्त गतिको सरकार निर्माण गरेर राज्यलाई डेभलपमेन्टतिर लैजाउँ है। राज्यलाई राजनीतिक विकास, राजनीतिक उद्योग होइन, यहाँ चाहिँ हुने विभिन्न अरू उद्योगहरू, जलस्रोतको उद्योग, खानी भूगर्भको उद्योग, बिजुली, जलस्रोत त बिजुलीभित्रै पर्छ, र यस्तो खालको उद्योग खोलौँ है भनेर यो जेन्जीले अहिले माग गरे हो अहिलेको जमानामा।
बिजुलीका उद्योग, हजुर,
अब त्यही पुरानै ढर्राबाट तपाईँको चाहिँ प्रणाली चाहिँ डेमोक्रेसी ठिक छ, तर त्यो प्रणाली हाम्रो के भयो, भद्दा भयो, खर्चिलो भयो। यो खर्चलाई हामीले अहिले विकासमा लगाउँ, विकासमा लगाइसकेपछि तपाईँको हाम्रो जस्तै चाहिँ हजारौँ बिलियन डलर बराबरको तपाईँको चाहिँ होइन खरबौँ डलरको हाम्रो चाहिँ आय भयो भने त जतिजनाले खाए पनि भयो नि। तपाईँलाई मैले भनिदिउँ, भारतमा झन्डै 1 अरब 25 करोड जनसङ्ख्या छ, जहाँ 535-40 जनाले काम गरेको अवस्था छ। त्यसको अनुपातमा हाल्ने हो भने त हाम्रो त तपाईँ 50-60 जना मात्रै तपाईँको सांसद भए पुग्छ। सांसद मान्य हुने अनि हामीले उद्योग चलाउने, त्यहाँ चाहिँ उनलाई तपाईँको चाहिँ 105 किलाका माला लगाउने, त्यस्तो संस्कारले तपाईँको चाहिँ विकास हुन्छ।
हामीले त उद्योग चलाइरहेछौँ सरले अघि बढ्न सक्नु
यहाँ त के भन्नु, म हजुर म प्रधानमन्त्री हुन्न है भनेर भन्ने हुनु पऱ्यो क्या। किनभने प्रधानमन्त्री भएर सुशासन मात्रै गर्ने हो भने त्यो अनुसार भन्दा जान सकिने स्थिति रहन्न। जस्तै तपाईँलाई मैले किन भनेको भन्दा हामीले कस्तो चाहिँ तपाईँको पोलिटिकल फिलोसफी पढाएको छौँ थाहा छ, 50 वर्ष अध्ययन गर र दार्शनिक किङ भई, दार्शनिक तपाईँको चाहिँ मान्छे चाहिँ किङ हुनुपर्छ जसमा चाहिँ उसले आफ्नो श्रीमती आफ्नो सम्पत्ति केही पनि राख्दैन, त्यस्तो मान्छे तपाईँको चाहिँ शासन चलाउनुपर्छ भन्ने चाहिँ फिलोसफी हामी पढेर आउने। अनि यहाँ तपाईँको सुरा सुन्दरी पनि राख्ने, पैसा पनि राख्ने, सरकारी जग्गा पनि कागजमा बेच्ने, भाडामा लाउने, अनि यस्तो चाहिँ परिकल्पना गरेको।
सरकारी जग्गा कहाँ छ बेचिहाल्ने, भाडामा लगाइहाल्ने।
त्यस कारण पोलिटिकल साइन्सले त हेर्नुहोस् यस्तो कुरालाई निषेध गर्छ। मलाई चित्रबहादुर केसीलाई सम्झिन्छु मैले कहिलेकाहीँ, बङ्गलादेशको जस्तो आँधीले तपाईँलाई खाइहाल्छ है भनेर उहाँले पटक पटक संसदमा भन्नुभएको छ।
एउटा कस्तो रमाइलो भयो भने नि, म ठ्याक्कै त्यहीँनिर भन्छु, सिनेमा बनाउँदाखेरि पहिला पटकथा तयार पारिन्छ र त्यस्तै छायाङ्कन गरिन्छ। हामीले समाचार लेख्दाखेरि कहिलेकाहीँ राष्ट्रपतिज्यूको फ्रेमको पछाडि सोफा देखिन्थ्यो, कुनै एउटा फ्रेम देखिन्थ्यो अथवा कुनै कुर्सी देखिन्थ्यो। अनि फोटोमा हामीले समाचार सम्प्रेषण गरिसकेपछि तल आएर नागरिकहरूले कमेन्ट गर्थे, यदि बङ्गलादेशको र श्रीलङ्काको जस्तो भयो भने त्यो सोफा चाहिँ म लाने भनेर कमेन्ट गर्थे र त्यहाँ एक अर्का जिस्किन्थे। त्यही ठ्याक्कै प्रधानमन्त्रीकोमा पनि हुन्थ्यो, जो ठुला दलका नेताहरूका घरका फोटा तस्बिर कहीँ देखियो भने त्यसमा पनि त्यही हुन्थ्यो। हामीले संसदमै सुन्यौँ, एकजना विपक्षी दलको नेताले तिम्रा हातका घडी खोसेर हतकडी लाउँछौँ भन्नुभयो। अर्का एकजना नेताले तिमीहरूलाई घेरा हालेर लखेटिन्छ भन्नुभयो। फेरि अर्का एकजना नेताले भाग्नसम्म हेलिकप्टर चाहिँ हामी दिन्छौँ भन्नुभएको थियो। चित्रबहादुर केसीको तपाईँले भर्खरै उदाहरण भन्नुभयो, बङ्गलादेशको रापतापले तिमीहरूलाई यहाँ दपेट्छ। यो सबै चिज कहीँ न कहीँ भनिराखिया थियो, भनिराखिया थियो, भनिराखिया थियो। सिंहदरबार जलाउँछु पनि, जलाउनुपर्छ पनि भनिराखिया थियो, तर झटझुट चाहिँ सबै एकैचोटि भयो। यस्तो हुन्छ राजनीतिमा?
तपाईँलाई मैले बताइदिउँ त, यो योजनाबद्ध तरिकाले तपाईँको उनीहरूले गरेका हुन् भनेपछि तपाईँको त्यो आगो लगाउनलाई त किन कारवाही गर्नु पर्यो? निदर्शन दिनलाई कारवाही गरे भइगयो त। पुराना दलका नेताले र नयाँ चाहिँ बालेनजीले पनि तपाईँको सिंहदरबार जलाइन्छु भन्नुभएको छ, हो कि होइन? सिंहदरबार जलाइन्छु भनेर उहाँले भन्नुभएको छ, जलाउनु जल्यो भनौँ न, कसले जला भन्ने कुरा अहिले नभनौँ, उहाँले त्यो सिंहदरबार जल्यो भनेपछि अब सरकार प्रमाण खोज्दै हिँड्नुपर्छ। टक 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 बोलेको भिडियो छ, त्यो भिडियो खोजेर तपाईँको चाहिँ को कोले के के गरेको छ त्यहाँ ल्याएर चाहिँ अगाडि ठाडो पारेपछि अनि जेनजीबाईले के भन्छन्? आगो लाउनु त तपाईँ जहाँ गोली हान भन्नु हाने, उसले गोली हान्नेलाई कारवाही गर्ने हो र? अर्डर दिन कानुन छ, कानुनभन्दा बाहिर गरेको छ भने फेरि तपाईँ कारवाही गर्नु पर्यो। भनेपछि अहिलेको तपाईँको चाहिँ आन्दोलन र यो आन्दोलनसँग जोडिएका थुप्रै दृष्टान्तहरू ट्याक्कै रियल सोमा छन्। उहाँहरूले फिल्मी शैली ठानेर कुरा गर्नुभयो, तर यो के भयो त भन्दा उदाहरणको रूपमा चाहिँ तपाईँको चाहिँ यथार्थमा परिणत भयो। र यथार्थमा परिणत भइसकेपछि त उहाँहरूलाई बोलाइसकेपछि न्यायालयमा अहिले बोलाएर उभा भइगयो त।
सर
सबैजना त तपाईँको हातको अगाडि विटनेस छ त।
फेरि त्यो त सत्य नहोला नि। जस्तो कसैले राजनीतिक आफ्नो प्रतिशोध अथवा राजनीतिक आरोपका लागि बोलिदिएको विषय अरू कसैले आएर कार्यान्वयन गर्यो, फेरि त्यसैलाई दण्डित त कसरी गर्ने र?
होइन, गलत बोल्न हुन्न भन्ने सबक सिकाउनु पर्छ पर्दैन? म प्रोफेसर हो, मैले विद्यार्थीलाई तिमीहरू गएर पुरै आगो लगा भनेर भन्न मिल्छ? विद्यार्थी आगो लगायो भने त्यो जिम्मेवारी मैले लिनु पर्दैन?
भन्नाले मानौ त्रिवीका 20-30 जना प्राध्यापकहरूले यो त्रिवी आगो लगाउनै पर्छ, यहाँ त ताला ठोक्नै पर्छ, यो सिसाका घर सबै फोड्नै पर्छ भनेर एक वर्षदेखि कहीँ कतै भनियो, मन्थन गरियो, आवेगमा बोलियो र भोलि पर्सि कसैले फेरि त्यही त्रिवी गएर आगो लगाइदियो भने त्यसलाई एउटा प्रोभोक गर्ने टुल्सको रूपमा मान्नु पर्यो।
होइन, मैले तपाईँलाई भनिहालेँ नि त, यदि विश्वविद्यालयले यो अहिलेको जस्तो नेताहरूको जस्तो भाषण गर्ने हो भने, तपाईँको हाम्रा विद्यार्थी 2 लाख, 3 लाख, 4 लाख, 5 लाख विद्यार्थी छन्, तपाईँ खरानी बनाइँदैन भने हामीले त नीति र नैतिकतामा बस्नुपर्छ। भ्रष्टाचार विरुद्धको अभियानलाई तपाईँको तीव्रताका साथ तपाईँको हामीले हतोत्साही गर्नुपर्छ भनेर चाहिँ हामीले विद्यार्थीलाई पढाउँछौँ।
सर म अर्कोतिर आएँ। नेपालमा अघि तपाईँले भन्नुभयो यो रकेट गतिको आन्दोलन भयो, काठमाडौँमा जुन प्रकृतिको र जुन स्वभावको आन्दोलन भयो त्यही आन्दोलन र त्यही क्षति हरेक जिल्ला सदरमुकाम, हरेक नेताको घर, हरेक प्रशासनिक निकाय, प्रहरीका बिडदेखि देशैभर भयो, मोटामोटी 77 जिल्लामा भयो। यो आन्दोलन यही जेनजी तपाईँले भन्नु जस्तो काँचो माटो, राजनीति नबुझेका तर आक्रोश भोगिरहेका, विदेशी डेभलपमेन्ट देखेका यो समूहले मात्रै गरे कि यसमा अरू कोही संलग्न छ?
यो कस्तो भयो भने तपाईँको 23 गतेको आन्दोलन तपाईँको यो जेनजी समूहले मात्रै गरेको आन्दोलन हो। किनभने सामाजिक सञ्जाल पुरै बन्द गर्ने भन्ने हल्ला चल्यो र फेसबुक चाहिँ चलेन, केही समय बन्द पनि भयो।
बन्दै थियो, टिकटक बाहेक 26वटा सञ्जाल त बन्द
बन्द भइसकेपछि अब हाम्रो दिमागभन्दा अहिलेको जेनजी पुस्ताको दिमाग चाहिँ धेरै माथि छ। उनीहरूले अर्को च्यानलबाट खोले, उनीहरूले 77 जिल्लामा सर्कुलेसन गरे। गरिसकेपछि उनीहरूले चाहिँ यो सरकारलाई तपाईँको चाहिँ हामीले यो सामाजिक सञ्जाल खुलाउनै पर्छ भन्ने मोमेन्टमा उनीहरू चाहिँ लागेका थिए, होइन, 23 गतेको आन्दोलन। र यो सरकारको विरुद्धमा को को थिए त? ती जेनजी त त्यति बेलासम्म सरकारको विरुद्धमा थिएनन्। जेनजीले सामाजिक सञ्जाल खोलाउने पक्षमा र भ्रष्टाचार नियन्त्रण गर्ने पक्षमा उनीहरूको आफ्नो सोचाइ थियो त्यति बेलासम्म। तर यो सरकारका विरुद्धमा तपाईँ को थिए भन्दा तपाईँले अघि नै नाम लिनु भएको छ,
माओवादी थियो, राप्रपा थियो, रासोपा थियो अथवा राजनीतिक दल सबै थिए।
नामै नलिउँ के, त्यस बाहेकका सबै थिए र त्यसमा पनि तपाईँको होइन सत्तामा भएका पनि थिए।
जो सत्तामा थिए, सत्तामा भएका भन्दा बाहिर सबै दल,
जस्तै तपाईँको शेरबहादुर देउवा बाहेकको इतर खेमा थियो, काङ्ग्रेसकै, तपाईँको चाहिँ केपी ओलीको इतर खेमा थियो, जसले चाहिँ विद्या भण्डारीजीलाई चाहिँ ईश्वर पोखरेल लगायतका साथीहरूले नेतृत्व गर्नुहुन्थ्यो।
काङ्ग्रेसकै
यिनीहरूको सबै युथहरू त्यहाँ चाहिँ प्रयोग भए। प्रयोग भइसकेपछि चाहिँ जब दोस्रो पहिलो दिनमा यो विद्यार्थीहरूको चाहिँ सामान्य आन्दोलन हो भनेर सरकारले चाहिँ तपाईँको यसको अध्ययन र अनुसन्धान पनि गरेन, किनभने सत्ताको त्यहाँनिर सरकार कमजोरी छ। त्यही भएर चाहिँ यो पुराना नेताहरूले काम गर्न सक्दैनन् भनेको किन हो, यो कुरा राम्ररी बुझ्नु पऱ्यो के। किन हो भने यिनीहरूले आन्दोलन भनेको तपाईँको चाहिँ कसरी हुन्छ भनेर यो खालको देखासिकी नै उनीहरूले अहिलेसम्म गरेका थिएनन्।
परिस्थिति मूल्याङ्कन नै गर्न सक्छ,
आन्दोलन तपाईँको केले हुँदो रहेछ भन्दा आन्दोलन नेटवर्कले हुँदो रहेछ भन्ने कुरा उहाँहरूलाई थिएन, किनभने 10 वर्ष जनयुद्ध लडेका, 30 वर्षसम्म चाहिँ पञ्चायती फाल्न लागेको, पञ्चायती फाल्न यो टेक्नोलोजी हुन्थ्यो भने 30 वर्ष लाउँथ्यो, लाउँथेन नि त, लाउँथेन नि, त्यो उनीहरूले आकलन गरेका थिएनन्। र जब 23 गते तपाईँको चाहिँ मान्छे मरेको चाहिँ कुरा आइसकेपछि निहत्था मान्छेमाथि गोली चलाउने, गोली पनि फेरि तपाईँको चाहिँ त्यो नेताहरूको दुर्भाग्य भन्छु कि मैले, कसरी तपाईँको चाहिँ छातीभन्दा माथि गोली गयो। यो विषयमा तपाईँको मैले अहिले यसै टिका टिप्पणी गर्न मिल्दैन, यसलाई चाहिँ हामी अझै अझै गम्भीर अध्ययन गर्नै जरुरी छ, गहिरो अध्ययन गरेर मात्रै बोल्नुपर्छ यो विषयमा।
गहिरो अध्ययन गर्नै पर्छ।
त्यो भयो। त्यसपछि तपाईँको हेर्नुहोस्, युवा भनेको को हो हामीले बुझ्नु पऱ्यो नि। युवा भनेको तपाईँको असिना पानी हो, युवा भनेको हावाहुरी हो, युवा भनेको बाढी हो। र यस्तो बाढी आयो जुन बाढीमा तपाईँको सबै तह र तब्काका युवाहरू जोडिए र उनीहरूले तपाईँको चाहिँ तोडफोड गर्नेदेखि लिएर सम्पूर्ण कुरा उनीहरूले गरे, होइन। त्यो 23 गतेको आन्दोलनको तपाईँको चाहिँ रिफ्लेक्सन चाहिँ 24 गते थियो, आक्रोश थियो।
आक्रोश
त्यो चाहिँ नियोजित तरिकाले जलाउने भन्ने पनि होइन त्यहाँ। तर एउटा कुरा तपाईँले मान्नुहोस्, त्यसमा केही निरसन थियो, किनभने त्यहाँ तपाईँको सबै क्या त घर जलाइएको छैन नि, जो विवादास्पद भूमिकामा थिए तिनीहरू घर जलाइएको छ। तर घर जलाउनु त राम्रो होइन, घर जलाउनु त कसैको पनि राम्रो होइन, विवादास्पद भए पनि उसलाई कानुनी कटघरा ल्याउने हो। तर आन्दोलनले तपाईँको चाहिँ आन्दोलनको आँखा हुँदैन,
अथवा त्यो मास, त्यो भिड
न आन्दोलनको आँखा हुन्छ न तपाईँको बन्दुकको आँखा हुन्छ। बन्दुकको गोली मात्रै हुन्छ, आन्दोलनको तपाईँको विध्वंस मात्रै हुन्छ। संसारको त्यही त छ नि, संयमित भएर खुट्टा ढोक गरेर तपाईँको कसैले सत्ता दिनेवाला छैन, कसैले सत्ता लिनेवाला पनि छैन। सत्ता तपाईँको बन्दुकको नालबाट आउँछ, सत्ता तपाईँको विद्रोहबाट आउँछ, सत्ता तपाईँको ब्यालेटबाट आउँछ, होइन। सिस्टममा ब्यालेटबाट सत्ता आउँछ, होइन। जस्तै यो आन्दोलन त गर्न नगरिकन तपाईँको सरक्क चाहिँ यस्तै गरेर तपाईँको 84 सालमा गएर चाहिँ सबै जिरो बनाइदिएको भए नि त आउँथ्यो नि सत्ता, त आउँथ्यो नि। तर त्यो सत्ता आउने प्रकृति अनुसार यो जुन राजनीतिक उद्योग छ नि, त्यो उद्योग तपाईँको चाहिँ सही ट्र्याकमा चाहिँ गएको देखेनन् ती जेनजी युवाहरूले, जसका कारणले यो आन्दोलन भयो। अब हामीले यही आन्दोलनलाई विश्लेषण गरेर यही पुराना कुरामाथि फर्केर यदि हामी गयौँ भने देश फेरि अर्को आन्दोलनमा जान्छ।
मैले ठ्याक्कै यहीँनिर भन्न खोजेको हजुरलाई, यत्रो आन्दोलन भयो, आन्दोलन पछाडि हुन त हरेक क्रान्ति पछाडि अर्को प्रतिक्रान्तिहरू चाहिँ सलबलाउँछन् अथवा त्यसलाई धमिल पार्न कोसिस गर्छन्। जेनजी आन्दोलनलाई धमिल बनाउन विभिन्न भएका प्रयासहरूमध्ये हामीले हेरेको प्रयासमा यो आन्दोलनमा संलग्नहरू नै जेनजी होइनन्, यी संलग्नहरू यतिसम्म कि नेपाली होइनन् भन्नेसम्मको जुन विश्लेषणहरू गरिएको छ, यो आन्दोलनलाई कुनै अध्ययन नगरिकन आन्दोलनको चाहिँ बदनाम गर्नलाई गरिएको प्रयास मात्रै हो।
अब यो विषयमा हेर्नुहोस्, अलिकति अध्ययन नगरिकन झ्याप्प बोलिहाल्नु ठिक हुन्न। यो विषयमा व्याख्या विश्लेषण गर्नुभन्दा पनि मैले त के भन्छु भने यो आन्दोलन नेपालभित्र गरिएको, नेपालको पृष्ठभूमिमा गरिएको, 77 जिल्लामा भएको हुनाले यो विदेशीले आन्दोलन गरेको हो भनेर हामी पन्छिनु पर्ने, पन्छिने वातावरण निर्माण गर्ने काम गर्नु हुँदैन। हामीले यी जेनजी भाइ बहिनीहरूको डिमान्डलाई सिस्टममा छिराउने र त्यसको चुनाव मार्फत तपाईँको नेता आयो, नेता त जो आयो नि केही फरक पर्दैन कि, नेता केही फरक पर्दैन।
अथवा भोलि भोलि तिनै आउन नि सक्लान्।
यहाँ त तपाईँको फरक त कहाँनिर पऱ्यो थाहा छ, नेतालाई तपाईँको चाहिँ 105 किलाको माला चलाउने होइन। यसमा तिनवटा कुरा चेन्ज गर्नै पर्छ। जस्तै हामीले प्रधानमन्त्री हुन्जरी, राष्ट्रपति हुन्जरी उसलाई चाहिँ तपाईँको के के सुविधा चाहिने नेपाल सरकारले, नेपाली जनताले उनलाई दिने। राष्ट्रपति र प्रधानमन्त्री भएको 6 महिनापछि उहाँहरूको कुनै पनि सुविधा चाहिँ उहाँले नपाउने, उहाँ हामी जस्तै नागरिक भएर त्यहाँ फर्कने।
आफ्नो पेसा व्यवसाय जे हो ती फर्क, सामान्य जीवन जे हो।
र त्यस्तै गरेर तपाईँको चाहिँ अब अहिले अरू पदाधिकारीहरूलाई पनि होइन, अरू अरू पदाधिकारी मन्त्रीहरूलाई पनि त्यो खालको सुविधा नदिने। अर्को कुरा तपाईँको प्रधानमन्त्रीलाई स्वकीय सचिव कसरी दिनुपर्छ, कसरी के गर्नुपर्छ भनेर त्यो सरकारी संयन्त्रबाट तपाईँको त्यो निर्माण गर्ने। यहाँ त भाइ भतिजाहरूलाई स्वकीय सचिव दिने, त्यसपछि गएर उसको लेखा केही हुँदैन होइन। तपाईँले मान्नुहोस् न, एउटा मन्त्री हुनु भनेको तपाईँको चाहिँ उसको तलब चाहिँ 1 लाख छैन भनेर के गर्नुहुन्छ, 10वटा स्वकीय सचिव राख्छ, 1 करोड त त्यहीँ गयो नि, अनि उसको कति हुन्छ? त्यो लिगल्ली खाँदा एउटा प्रधानमन्त्रीले 20 लाख खाएर केही फरक पर्दैन। हेर्नुहोस्, म तपाईँलाई बताइदिन्छु, एउटा
इलिगल्ली 20 लाख खानुभन्दा,
20 अरब खान्छ, 20 लाख हो र भने लिगली उसलाई 20 लाख दिएर केही पनि फरक पर्दैन। एउटा प्रधानमन्त्री 20 लाख दिनु पनि पर्छ तपाईँको होइन। उसले 5 वर्षमा उसले कमाउने भनेको 5-7 करोड रुपियाँ दाम मात्रै हो। अब उसले तपाईँको त्यहाँ भ्रष्टाचार नगर्ने हो भने तपाईँको चाहिँ त्यो उसलाई 20 लाखले पनि खान पुग्दैन होइन। हामीमा त के भयो त भन्दा तपाईँले मान्नुहोस् न, अहिले वार्ड अध्यक्षलाई सबै जिम्मेवारी दिएको छ तल। वार्ड अध्यक्षले तपाईँको एउटा चाहिँ योजना स्वीकृत गर्दाखेरि चाहिँ 10% 15% माग्छ होइन। कम्तीमा पनि तपाईँको एउटा वार्डमा तपाईँको एक वर्षमा के 5 वर्षमा 25 करोड जान्छ। 25 करोडको तपाईँको चाहिँ उसले 20% खायो भने कति खान्छ हिसाब गर्नुहोस् त। हामी चाहिँ 28 वर्षसम्म खाने मान्छेले तपाईँको त्यही तपाईँको चाहिँ 50-60 हजारमा चित्त बुझाएर बसिरहेको छौँ, 1 रुपियाँ पनि हामी बाहिरबाट कहीँ खान्नौँ। मिटिङको पनि मिटिङको दिन हुन्न, के गर्न हुन्न भन्छ होइन। यातायात खर्च त दिनु पऱ्यो नि होइन, यातायात खर्च पनि तपाईँको चाहिँ रोक्नु त भएन मान्छेलाई, त्यो अङ्कुश लगाउन खोज्ने। तर त्यो योजना दिँदा उसले खाने जुन पैसा छ नि, यही हो क्या त संस्थागत भ्रष्टाचार भनेको यहीँनिर छ क्या। यो भ्रष्टाचारलाई रोक्नका लागि के गर्नु पऱ्यो त? स्ट्रङ खालको अर्को समूह बनाउनु पऱ्यो, त्यहाँ विकास निर्माणको काम लगाउनु पऱ्यो भने त अहिले भएको क्षति त तपाईँको 6 महिना पूर्ति हुन्छ। हेर्नुहोस्, त्यो मानवीय क्षति त पूर्ति हुन्न,
तर भौतिक क्षति 6 महिनामा,
भौतिक क्षति 6 महिना पूर्ति हुन्छ। मानवीय क्षतिप्रति हाम्रो श्रद्धा सम्मान र दुःख हामी व्यक्त गर्छौँ, किनभने मानवीय क्षति हुनुहुन्न। तर आन्दोलनमा मानवीय क्षति हुन्छ, फेरि त्यति हुनुहुन्न भनेर मुखले मात्रै भनेर हुन्न के, नयाँ के को लागि आन्दोलन हुन्छ
त्यसलाई राजनीतिक शास्त्रले स्वीकार्छ, त्यो स्वाभाविक।
स्वीकार छ। राजनीतिशास्त्रले त माइट is राइटको सिद्धान्त पढेर आएको हामी त, जसले जित्छ त्यसैले शासन गर भनेर हामी पढेर आएको, माइट is right.
जितेकाहरूले शासन गरिरहेछन्, शासन एक महिना भयो हुँदैछ। यही बिचमा अब हामीसँग चाहिँ छिमेकी शक्ति राष्ट्रहरूले ठुलो एक्सर्साइज गरेर सरकार बनाइदिए, सरकारका फलाना मन्त्री फलाना स्वार्थ समूहका, फलाना मन्त्री फलाना देशका, फलाना उद्देश्यका भनेर जुन एउटा यो भ्रम सिर्जना गरिएको छ, चर्चा परिचर्चा गरिएको छ, यो कसरी चिर्ने?
यो विषयमा तपाईँले क्वेसन सोधिहाल्नुभयो। मलाई पनि वास्तवमा म एउटा प्राध्यापक हो, मैले स्वतन्त्र विचार दिनुपर्दा मलाई पनि एकचोटि चाहिँ सम्माननीय प्रधानमन्त्री सुशीला कार्कीज्यूलाई भेटेर साँच्चै तपाईँलाई कसले प्रधानमन्त्री बनाउनु भनेको भनेर सोध्न मन लागिरहेको छ। हेर्नुहोस्, साँच्चै साँच्चै उहाँलाई भारत र अमेरिकाको आशीर्वाद हो कि जेनजी अथवा चाहिँ एउटा समूहबाट आएको प्रस्तावलाई उहाँले स्वीकार गर्नुभएको होइन। जस्तै बालेनलाई हामीले चाहिँ विदेशी
तपाईँले त्यसरी देख्नुहुन्छ?
होइन, मैले भनिहालेँ त, मैले यो काल्पनिक कुरा गर्नभन्दा म यथार्थमा विश्वास गर्ने मान्छे हो। जस्तै अब यो भ्रष्टाचार गरे नेताले भन्ने छ नि त, पैसा बुझायो भन्ने छ नि त, बुझाउने मान्छेलाई पुरस्कार दिएर त्यो पैसा बुझ्ने मान्छेलाई पहिलो कारवाही गर्न पर्छ भन्ने जस्तै सुशीलाजीलाई भारतले ए अमेरिका कसले प्रधानमन्त्री भन्न भनेको उहाँलाई, उहाँको आत्माले उहाँले आफै बोल्दाखेरि बेटर हुन्थ्यो कि भन्ने लाग्छ। किनभने मैले यो मनोगन्य कुरा गर्न अलिकति मलाई मन पर्दैन पछाडि।
यो कुरा जसले फैलाइराखेका छन् ती त आन्दोलन जितेर सत्तामा आएका मान्छेहरू भन्दा पनि हिजो आन्दोलनबाट परास्त भएका मान्छेहरूले यो खालको तर्क गरिराखेको देखिन्छ समाजमा। जस्तो हामी कहाँ यो नयाँ अभ्यास पनि होइन, कोही मान्छे राम्रो उद्देश्यका साथ अथवा ऊ क्यापेबल भएर राजनीतिमा आयो अथवा उसले केही गर्न खोज्यो भने सबभन्दा सजिलो हामी कहाँ यहाँ मान्छेलाई सक्नलाई अथवा नेतालाई व्यक्तिलाई सक्न सबभन्दा सजिलो भनेकै एकातिरको लेबल लगाइदिने र उसलाई कोइनेटोमा पार्ने। जस्तो यत्रो आन्दोलन पछाडि तपाईँले भन्नुभयो यो आन्दोलनमा सम्भवतः अहिलेसम्मको यो गहिरो अध्ययनले कुनै एउटा नतिजा नदिएसम्म हामी विदेशी संलग्न भएर गरिएको आन्दोलन होइन भन्ने पक्षमा तपाईँले आफ्नो धारणा राख्नुभयो। त्यसो भन्दै गर्दा यही आन्दोलनले बनाएका सरकार, मन्त्री, यसका नियुक्तिहरूलाई लिएर फेरि शक्ति केन्द्रहरूलाई जोड्नु कतिको जायज विषय हो?
अब मैले अब तपाईँको यो सिधा कुरा मार्फत सत्य कुरा बोल्नुपर्छ। हेर्नु, मलाई अहिले पनि तपाईँको के विश्वास छैन भने विदेशीकै इसारामा सबै कुरा यदि गरेको भनेर ठानियो भने यो एउटा पक्ष होला होइन, एउटा पक्ष होला। नत्र भने जो जो तपाईँको चाहिँ यो पदमा पुग्नु भएको छ, उहाँलाई चाहिँ आएको आदेश हो कि यी जेनजी भाइ बहिनीको चाहिँ तपाईँको चाहिँ अनुरोधमा उहाँहरू बन्नुभएको हो भन्ने कुराको विषयमा मैले एउटा उदाहरण दिँदा मैले महावीर पुनलाई दिन्छु। महावीर पुनले भन्नुभएको छ, म शिक्षा मन्त्री हुने मान्छे होइन, त्यो ल्यागत पनि मैले राख्दिनँ, तर किताब बेच्दा बेच्दै मन्त्री भई भनेर आयो भनेर भनेपछि उहाँलाई के भारतले मन्त्री भई भन्यो होला र? उहाँलाई के चिनले मन्त्री भई भन्यो होला र? उहाँलाई भारत र चिनले मन्त्री भई त भनेन, उहाँलाई मन्त्री त भई त कसले भन्यो? सुशीला कार्कीजीले भन्नुभयो होला अथवा चाहिँ जेनजी भाइको कुनै नेतृत्वले भन्ने होला, होइन? त्यही भएर आफ्नो स्वाभिमान गिराएर अर्काको स्वाभिमान उच्च राख्ने, आफ्नो चाहिँ गल्तीलाई ढाकछोप गरेर
अर्कालाई आरोप लगाउने।
अर्कोलाई आरोप लगाउने, यो परम्परा हाम्रो पुरानै परम्परा हो। यही परम्परा तोड्नको लागि यो आन्दोलन भएको हो, यही परम्परा तोड्नको लागि यो आन्दोलन भएको हो। किनभने मैले तपाईँलाई भनिहालेँ, यो देशमा साँच्चीकै भ्रष्टाचारहीन भ्रष्टाचारलाई अन्त्य गरिन्छ भने यो देश स्वर्ग बनाउन धेरै गाह्रो छैन। किनभने हामीसँग त तपाईँको सामरिक महत्त्वका चिजहरू छन् नि त, सामरिक महत्त्वका चिजहरू छन्, यी महत्त्वका चिजहरूलाई हामीले युज गर्ने हो। अब यहाँ मैले धेरै देख्छु, जस्तै तपाईँको एउटा मञ्च पाउँदा बित्तिकै तपाईँको चाहिँ दुर्गा प्रसाईको कुरा सुन्छु, मञ्च पाउँदा बित्तिकै हाम्रो सम्माननीय पूर्व प्रधानमन्त्री चाहिँ पुष्पकमल दाहालको कुरा सुन्छु, त्यस्तै चाहिँ सम्माननीय पूर्व प्रधानमन्त्री चाहिँ केपी ओलीको कुरा सुन्छु, त्यस्तै अन्य अन्य व्यक्तिहरूको कुरा मैले सुन्छु। मलाई अचम्म लाग्छ, आफै राष्ट्रको प्रधानमन्त्री हुने, आफैले तपाईँको चाहिँ त्यसको वास्तविकता बुझ्ने र आफैले तपाईँको त्यसलाई अतिरञ्जित गर्ने।
दुई तिहाईको सरकार थियो झन्डै। केपी ओली प्रधानमन्त्री हुनुहुन्थ्यो। देशको सबभन्दा ठुलो अर्को प्रजातान्त्रिक दल नेपाली कङ्ग्रेसले सरकारलाई समर्थन गरिराखेको थियो। प्रधानमन्त्रीको यो राज्यको सम्पूर्ण संयन्त्र जेनजी आन्दोलनप्रति कतैबाट पनि सूचनै नपाएको जस्तो हुँदाखेरि र यो आन्दोलनको स्वरूप कस्तो हुन्छ भन्ने नजान्दाखेरि बालुवाटारबाट हेलिकप्टर चढेर प्रधानमन्त्री हिँड्नु पर्यो। उहाँ नै फेरि नेपाली सेनाको हिरासतमा त्यति लामो समय, हिरासत नै भनौँ नजरबन्द जस्तै थियो, त्यहाँबाट फर्केर आए पछाडि मलाई विदेशी शक्तिले हटाए, म राष्ट्रवादी थिएँ त्यसकारण विदेशी शक्तिले चलखेल गरे भनेर अभिव्यक्ति दिनुभयो। यो सरकारलाई हाहा हुहुको सरकार पनि भन्नुभयो। तपाईँले भन्नु खोज्नु भएको त्यही हो?
होइन, मैले त्यसो भन्न खोजिनँ। उहाँले जुन कुरा भन्नुभयो नि त्यो उहाँले तपाईँको आफ्नो पीडा व्यक्त गर्नुभएको होला जहाँसम्म लाग्छ, किनभने पीडा नै हुन्छ। तर मेजर कुरा के हो भन्दा जनताहरूले यहाँको प्रशासन समेतलाई, सुरक्षा निकाय समेतलाई तपाईँको चाहिँ निकम्म बनाइसकेपछि म कति कमजोर रहेछु, मैले कति सुशासन दिएको रहेछु, म कति भ्रष्टाचार विरोधी रहेछु भनेर त उहाँले पनि सोच्नु पर्यो नि त। एउटा केपी ओलीलाई मात्रै चाहिँ गएर ड्याङ ड्याङले हानेको भए त छुट्टै कुरा हुन्थ्यो त्यो त।
ठ्याक्कै होइन, ठ्याक्कै उहाँले र राज्य भनेको त हाम्रो संवैधानिक व्यवस्था अनुसार त प्रधानमन्त्री त सर्वेसर्वा हो नि, राज्यका सम्पूर्ण निकायको सूचना र शक्ति त उहाँले लिएर बसेको मान्छे हो नि। उहाँले नै आफू सत्तामा छौन्जेल यो केही पनि कुरा एनालाइसिसै गर्न नसकेर पच्युत भइसके पछाडि फेरि आएर अब विदेशी शक्ति केन्द्र अथवा फलाना भनेर भूराजनीतिको हावा फैलाइदिएपछि त यो कति समय लाग्यो र?
हेर्नुहोस् है, तपाईँको नेपालमा अब यी विषयहरू चाहिँ कुरा गराउने लामो हुन्छ है। म चाहिँ तपाईँको त्रिभुवन विश्वविद्यालय र शैक्षिक संस्थाको कुरा गर्नै पर्दाखेरि तपाईँको यो अधिकांश तपाईँको चाहिँ यो निजी स्कुलहरू छन् नि, बोर्डिङहरू छन् नि, यिनी सबै नेताको संरक्षणमा खोलिएर छन् हेर्नुहोस् नेपालमा। अब नारा लाउँदाखेरि सबै सरकारी भन्ने होइन, अनि त्यसपछि कुरा गर्दाखेरि तपाईँको हामीले त निरी नभए हुन्न भन्ने भन्दा सबै आफ्नोमा रहेका र त्यसबाट मोटो फी लिएर तपाईँको चाहिँ के गर्ने त तपाईँको चाहिँ चलाउने यस्तो खालको प्रवृत्ति र संस्कारको विकास भएको रहेछ। र यो जेनजीहरूले कुरा देखेकै छैनन् फेरि, ती जेनजीहरू सबै तिनैमा पढेर आएका छन् फेरि। तपाईँले मान्नु होला नि, अहिलेका जेनजीहरू 75% जेनजीहरू त्यसैमा पढेर आएका छन्, उनलाई नेपाली बोल्न पनि आउन्न, उनलाई चाहिँ तपाईँको चाहिँ हरेक कुरा चाहिँ सिस्टममा चलाउन आउँछ, उनीहरू चाहिँ आफ्नो शासन भएर शासन गर्ने उनीहरूको त्यो क्षमता पनि उनीहरूले अहिले भर्खर राख्दैनन्, भोलि डेभलप हुँदै जान्छ। र त्यो संस्थामा उनीहरू पढेर आइसकेपछि तिनी संस्थालाई हामीले चाहिँ सरकारीकरण किन नगर्ने होइन, हामीले अब्बेल त्यसमा किन नल्याउने। जस्तै विश्वविद्यालयमा हामी चुनौतीका साथ भन्छौँ, हाम्रा जम्मा 60-61वटा कलेजहरू छन् सरकारी, जहाँ तपाईँको 80% विद्यार्थी पढ्छन् र बाँकी 20% पढ्नेलाई हामी चुनौतीका साथ भन्छौँ र तपाईँको भन्दा हाम्रो मेन पावर चाहिँ उच्च छ, अहिले पनि छ भने स्कुलका सरकारी स्कुलका टिचरले यो भन्न किन सक्दैन? त्यो बोर्डिङको भन्दा मेरो उच्च छ भने किन भन्न सक्दैनन् त? हामी भनिरहेका छौँ त सरकारी भए पनि हाम्रो त छ त। ल कुनै पनि तपाईँको चाहिँ बोर्डिङको पढेकोले हाम्रो विद्यार्थीलाई माथै गर्न सक्दैन।
माथै गर्न सक्दैन। तपाईँको चाहिँ त्रिभुवन विश्वविद्यालयको प्राइभेट एमए, सरकारी एमए तपाईँले ट्याली गर्नुहोस्। हामी त राखेका छौँ नि त, मेन्टेन गरेका छौँ नि अहिलेसम्म त, तर उनीहरूले पनि मेन्टेन गर्न सक्छन्। आज त तपाईँको यो एउटा पनि बोर्डिङ नहुने हो भने पनि अहिलेको चाहिँ यो सरकारी संयन्त्रले विद्यार्थी धान्छ। किनभने अहिले तपाईँको सरकारी स्कुलमा 1400 पढ्ने ठाउँमा तपाईँको चाहिँ 14-15 जना छन्, होइन? र यो महँगो फी विद्यार्थीहरू तिराइएको छ। यतातिर चाहिँ अब फिस निःशुल्क गर्न सकिन्न भन्नुहुन्छ महावीर पुनले। महावीर पुनले चाहिँ त सरकारी स्कुल हेर्नुभएकै रहन्छ। सरकारी स्कुलमा 10 कक्षासम्म निःशुल्क छैन भने कहाँ फिस छ र सरकारीमा? यो गर्न सकिन्न भन्नुहुन्छ उहाँले। उहाँले पनि त स्टेट त गर्नुपर्छ होला नि, होइन? 10 कक्षासम्म निःशुल्क छ, तपाईँहरू सरकारीमै पढ्ने वातावरण मिलाऊ भने के हुन्छ? अन्य ठाउँमा तपाईँको चाहिँ बोर्डिङमा मान्छेले पढाउन मान्दैन, किनभने उसले सरकारी स्ट्रक्चर खोज्छ। हामीले चाहिँ सरकारी स्ट्रक्चरमा पनि तपाईँको अहिलेका चाहिँ जेनेरेसनका टिचरहरू राखेर पुरै इङ्ग्लिस स्टाइलमा भने इङ्ग्लिस जुन भाषा हो त्यही भाषा हामीले पढाउन सक्छौँ, त्यो क्यापेसिटी हामी राख्छौँ। तर यो गर्न सरकारले दिइरहेको छैन। सरकारले किन दिएको छैन भन्दा सरकार दलालको सरकार हो भनेको यही हो के। अनि त्यसपछि गएर आफूले गर्न नसक्ने, त्यहाँबाट भारतलाई, अमेरिकालाई, चिनलाई अनि भयभरको चाहिँ विदेशी शक्ति भनेर तपाईँको चाहिँ कुराकानी गरेर हुन्छ, अर्कालाई आरोप लगाएर हुन्छ। आरोप लगाएर समस्या समाधान हुन्छ? ल भन्नुहोस् त, आरोप लगाएर समस्या समाधान हुँदैन। र विदेशी शक्ति अहिले स्वदेशीमा हुन्छ भन्ने कुरा त तपाईँलाई थाहा छ नि त। तपाईँको अमेरिकाले चाहिँ एउटा बटन दबायो भने, चाइनाले एउटा बटन दबायो भने, इन्डियाले एउटा बटन दबायो भने, नेपालले एउटा बटन दबायो भने त्यसका चाहिँ सबै संयन्त्रहरू अहिले चाहिँ के हुन्छ, प्रसारण हुन्छ। किनभने अहिले बटनको सिस्टमको जमाना छ तपाईँको। अब यो गोलीको पनि केही अर्थै छैन, तपाईँको सेटेलाइटबाट हान्ने भएपछि गोलीको के अर्थ छ अब? त्यस कारण अहिलेको अवस्थामा कुनै पनि राष्ट्रलाई आरोप लगाएर नेपालका राजनीतिक दलले छुट पाउने कोसिस गर्नुहुन्न, छुट उहाँले पाउनुहुन्न।
अथवा आन्दोलनबाट पराजित भएकाहरूले त्यो
र जेनजीहरूले पनि तपाईँको 16-17 ग्रुपमा विभाजन भएर दुनियाँको चाहिँ टिक्रमबाजी गरेर होइन, स्पष्ट विश्वविद्यालयका प्राध्यापकहरू, यहाँ राजनीतिशास्त्रका विज्ञहरू छन्, यहाँ अर्थशास्त्रका विज्ञ प्राध्यापकहरू छन्, अहिलेका बालवाला पुराना डेट एक्सपायर लिने होइन, र उनीहरूको क्यारेक्टर छामेर ल है हामीले चाहिँ यो गर्न सकिन्छ भनेर चाहिँ यदि अगाडि आउने हो भने राजनीतिक दल, त्यसै गरेर अहिले जेनजी ग्रुप, किनभने जेनजी चाहिँ राजनीतिक दल हो कि ग्रुप हो कि भनेर चाहिँ धेरै ठाउँ क्वेसन उठिरहेको छ नि त। किनभने जेनजीलाई हामीले अहिले प्रेसर ग्रुपकै रूपमा ल्याएको छौँ, किनभने उसले राजनीतिक दल दर्ता गरिरहेको छैन। भोलि त्यो जेनजी मात्रै कहिलेसम्म रहने हो, त्यसको ड्युरेसन कति हो, त्यो त अस्थायी प्रकृतिको हुन्छ होला होइन, त्यसको ठाउँमा अर्को आउँछ होला। अहिलेको 28 पुगेको भोलि 29-30 लाग्दा त त्यो जेनजीबाट अर्कोतिर जाला, जेन जेडतिर होला होइन, जेन एक्स अथवा के के हुनुपर्छ त्यो हुन्छ होला होइन। तिनी आधारहरू तयार गरेर उनीहरूको आफ्नो स्पिरिट माग के हो त्यसका आधारमा कन्स्टिट्युसनमा चाहिँ संविधानमा चाहिँ संशोधन गर्ने, अध्यादेश मार्फत त्यही मार्फत चुनाव गर्ने र यसको लागि तपाईँको चाहिँ सम्पूर्ण जनताहरू अहिले रेडी हुन्छ। हेर्नुहोस्, किन हामीलाई पनि तपाईँको यत्रो खर्चिलो चाहिँ शासन व्यवस्था सञ्चालन गर्न हामीलाई पनि इच्छा छैन, किनभने देशमा विकास भएन,
अर्को एउटा आरोप छ, यो आन्दोलन सफल भइसकेपछि गणतन्त्र, धर्मनिरपेक्षता, सङ्घीयता सङ्कटमा पर्छ, अब फेरि त्यसका लागि अर्को आन्दोलनको आँधीबेरीको तयारी गर्नुपर्छ भन्ने खालको आन्दोलनबाट परास्तहरूको एउटा मानसिकता छ। यसलाई कसरी भन्नुहुन्छ तपाईँ?
होइन। यो चाहिँ बाहिर हावामा गफ गर्ने, अध्ययन नगरिकन गफ गर्ने मान्छेले जे भन्दा पनि हुन्छ। यथार्थ तपाईँको यो संविधानमा जम्मा चारवटा कुरामाथि चलाउने भनेको छ। अहिले शासकीय स्वरूप एउटा चलाउने भनेको छ, त्यो भित्र चाहिँ प्रत्यक्ष प्रधानमन्त्री अथवा इलेक्टेड प्रधानमन्त्री अथवा राष्ट्रपति होइन। अब राष्ट्रिय सभा र चाहिँ प्रतिनिधि सभाको चाहिँ सङ्ख्यालाई हामीले तलमाथि पार्नुपर्छ, किनभने प्रत्यक्ष राष्ट्रपति भएर उसले चाहिँ मन्त्रीमण्डल गठन गर्ने भयो भने चाहिँ पावरफुल खालको राष्ट्रिय सभा चाहिन्छ हेर्नुहोस् होइन। त्यसपछि गएर प्रदेश संरचना यथावत राख्ने हो भने प्रदेश संरचनामा रहने मेम्बरहरू चाहिँ त्यहाँको चाहिँ नगरपालिकाका मेयर उपमेयर बनाइदिने, काटछाँट गर्ने भद्दा भयो त्यसलाई काटछाँट गर्नुपर्छ होइन।
त्यसलाई काटछाँट गर्नुपर्छ अथवा यो भद्दा भयो
जस्तै अहिलेको चाहिँ 20% मन्त्री सट्टा चाहिँ प्रदेश प्रमुख चाहिँ तपाईँको डाइरेक्ट इलेक्सनबाट गराउने, प्रधान राष्ट्रपति जस्तो होइन, एउटा मात्रै, त्यसले 5 जना मन्त्रीहरू राखेर चाहिँ शासन सत्ता सञ्चालन गर्ने। अनि अरू धर्मनिरपेक्ष, धर्म सापेक्ष अपेक्षा त्यो के गर्नुपर्ने छ र भने के खालि हल्लाको भरमा चाहिँ चलाउने होइन के, हल्लाको भरमा काम गर्ने पनि होइन, हल्ला सुन्ने पनि होइन। तपाईँको अहिलेको संविधान भनेको बहुदलीय व्यवस्था अन्तर्गतको संविधान हो, यस that is right. अहिले समस्या भनेको के हो भन्दा भ्रष्टाचार भयो। भ्रष्टाचार के कारणले भयो भन्दा धेरै तपाईँको चाहिँ अमूर्त वस्तुहरू भए, त्यस कारणले भ्रष्टाचार भयो भनेर अहिले भन्ने हो होइन। जब प्रतिनिधि सभाले तपाईँको चाहिँ कानुन मात्रै बनाउने, त्यहाँको सदस्य मन्त्री हुन नपाएपछि यता तपाईँको संवैधानिक आयोगमा पनि निष्कलङ्कता आयो।
र यसमा अर्को सुधार्न पर्ने कुरा तपाईँलाई मैले भन्छु कि यो चाहिँ तपाईँको ब्युरोक्रेसी छ नि, ब्युरोक्रेसीलाई हामीले कम्प्लिट सुधार्नुपर्छ। यो सम्पूर्ण कुरा भएकै ब्युरोक्रेसीबाट हो। यो कुरा त मैले आरोपका साथ भन्छु, किनभने हामीले ब्युरोक्रेसीलाई चाहिँ सुधार्नुपर्छ र ब्युरोक्रेसीलाई सुधारेर सकेपछि हामी चाहिँ सम्पूर्ण कुराबाट चाहिँ देश शुद्धिकरण हुन्छ। ब्युरोक्रेसीमा चाहिँ अब जुन सचिवसम्म पुग्नुहुन्छ नि, सहसचिवसम्म पुग्नुहुन्छ नि, उहाँहरू चाहिँ त्यो उहाँ त संस्थागत तपाईँको स्थायी सरकार हो नि, उहाँहरूको चाहिँ तपाईँको कसी लाउने जुन छ नि पद्धति, त्यसको लागि चाहिँ विशाल खालको कन्स्टिट्युसनल एउटा चाहिँ तपाईँको ट्रिब्युनल बनाउनुपर्छ। त्यसबाट उहाँलाई भ्रष्ट देख्दा बित्तिकै कारवाही गर्नुपर्छ। जस्तै तपाईँको कृषि मन्त्रीलाई अहिले फाँसीको सजाय सुनायो भने तपाईँको चाहिँ चिनले चुन्नुभयो नि, होइन? हामी त्यो अवस्थामा त्यो मोडलमा गयौँ भने नेपालको भ्रष्टाचार शून्यमा झर्छ। भ्रष्टाचार अन्त्य गर्न सकिन्न भन्ने होइन, अन्त्य गर्न किन सकिन्न? भ्रष्टाचार गर्नेलाई कारवाही गरेपछि भ्रष्टाचार अन्त्य हुन्न भने तपाईँले देखेँ तपाईँले कारवाही गर्ने, मैले देखेँ मैले गर्ने। जस्तै मैले चाहिँ विश्वविद्यालय राजनीतिशास्त्र केन्द्रीय विभागमा केही गर्छु भने तपाईँले मलाई कारवाही गर्ने, तपाईँले चाहिँ मलाई चाहिँ त्यहाँ लगेट्ने, किनभने मैले गरेको सबुत प्रमाणसहित भने त्यो हामीले गर्न सक्यौँ भने हामीले चाहिँ तपाईँको चाहिँ यो भ्रष्टाचार निर्मूल गर्न सक्छौँ। हामी कहाँ तपाईँले सुन्नुभयो भने तपाईँको भैरवाको तपाईँको चाहिँ पोखराको चाहिँ जुन घोटालाको बारेमा कुरा आइरहेछ नि, त्यसमा अब यहाँ 66 रुपियाँ पाइने छड इन्डियाको कम्पनीबाट 180मा किने हो कि होइन, त्यो पहिला त्यो हेर्नु पऱ्यो नि त। हो भने त्यो कम्पनीले 180 लिएर यहाँ कहाँ बुझाएको हो? यस्तो छ भने यसलाई हामीले सूक्ष्म रूपमा अध्ययन गर्नुपर्छ। यस्ता ठुला ठुला उद्योगहरूमा यो यसलाई हामी अन्त्य गऱ्यौँ भने हामी राष्ट्र चाहिँ निष्कलङ्क हुन सकिन्छ। र राष्ट्र निष्कलङ्क त हुनैपर्छ हेर्नुहोस्, किन हामीलाई खाना लाउनु भएछ अरू के चाहियो? कि हामीले विकास गऱ्यौँ भने त हामीलाई तपाईँको सरकारले 10-20 हजार 20-40 हजार त प्रत्येक वर्ष प्रत्येक महिना दिन सक्छ तपाईँको पछि हाम्रो उमेर पुगेपछि। जस्तै अहिले चाहिँ मैले त अब सरकारलाई अझ अर्को पोलिसी पनि कस्तो ल्याउन मैले सुझाव दिएको भने पहिला जस्तै हामी प्राध्यापक कर्मचारी जस्तै हामी 15-16 लाख 17-18 लाख हामी छौँ चाहने सबै जोड्दाखेरि होइन, सबै कर्मचारी जोड्दाखेरि यसलाई तपाईँको चाहिँ हाम्रो योगदानका आधारमा हामीलाई तपाईँको चाहिँ पछि सामाजिक सुरक्षा दिने हो भने अहिले हाम्रो चाहिँ 30% काटोस्, 30%ले हुने दियोस्, पछि सबैले काट्न त रेडी छ हेर्नुहोस्। त्यसो गर्ने हो भने त तपाईँको चाहिँ त्यो चाहिँ 28 खरब भन्छ नि, त्यो 28 खरब रुपियाँ त 5 वर्षमा हाम्रो तर्फबाटै उठ्छ। सरकारले ग्यारेन्टी लिएर पोलिसी गयो त नि, आफूले दाम कुम्लाउने दर चाहिँ विश्वास दिलाउनु, आफूले कोठा कोठा पैसा राख्ने अनि कार्यकर्तालाई चाहिँ पैसा दिएर चाहिँ भोट हाल्न लगाउने, अनि त्यो सिस्टमबाट हुन्छ।
विश्वास दिलाउन सक्नु पर्यो।
योमा त कम्प्लिट रिफाइन गर्नै पर्छ, गर्नै पर्छ रिफाइन। यो तपाईँ किनभने नभए अर्को आन्दोलन हुन्छ। जब तपाईँले केही कमाउनुहुन्न
अहिले यसलाई कुनै सम्झौतामा लिएर गएर टेकेर यसलाई पुनर्संरचना नगरी जाने हो भने
होइन, यो आन्दोलन चाहिँ सम्झौतामा गयो भने फेरि पनि तपाईँको उनीहरूले पैसा कमाउने, अनि अब उनीहरूले नयाँ चोर पनि निकाल्छन्। अब यिनीहरूले अहिले सुन धेरै महँगो छ नि, सुनै किन्छन् लगेर गाड्छन्, अनि त्यहाँ चाहिँ यो पैसा चाहिँ यो घर नबनाइकन डेरा गरेर बस्छ। नयाँ नयाँ रणनीति अपनाउँछन् न चोरहरूले त चोरको काम गर्छन् त यहाँ
किनभने यो आन्दोलनले त घरमा पैसा देखियो।
देखियो। अब उनीहरू अर्को रणनीति तपाईँको एक डल्लो सुन ल्यायो भने त अब कोठाभरि पैसा राख्नु पऱ्यो र
अहिले करिब करिब 1.5 करोड 1.25 करोड जति त पैसा पर्छ 1 किलो सुनलाई,
पर्छ। त्यही त, त्यसले गर्दाखेरि यो रणनीति अपनाउँछन्। त्यस कारण यो रणनीतिबाट हामी चाहिँ अगाडि बढ्नका लागि रुल अफ ल लागू गर्नै पर्छ। त्यसको उपयुक्त समय आएछ भन्छु मैले त। किनभने मलाई अहिले याद भएको छ कि 17औँ शताब्दीको बेलायतको क्रान्तिको बारेमा मलाई याद भएको छ कि अहिले त्यति बेला तपाईँको त्यहाँ ठुलो क्रान्ति भयो। त्यस्तै गरेर 19औँ शताब्दीको आर्थिक चलखेलमा त्यहाँ क्रान्ति भयो। नेल्सन मण्डेलाले जुन किसिमको चाहिँ रङ्गभेद नीति गरे नि, अहिले त्यहाँ के छ त्यहाँको स्थिति होइन? त्यस्तो अवस्थामा चाहिँ तपाईँको चाहिँ देश सम्हालिएर गएका छन्। हामीलाई यहाँ देशै डुबो सबै डुबो भन्छ, देश केही पनि डुबेको छैन, सबै गरेर भएका चिज हुन्। सिंहदरबार पनि हामीले बनाएको, सारा चाहिँ ऊ पनि हामीले बनाएको होइन, भोलि बनाउनु पर्छ, त्योभन्दा राम्रो बनाउनु पर्छ।
भोलि फेरि बन्छ। भोलि बनाउनु पर्छ।
तर यसको अर्थ फेरि त्यो विद्रोहले भत्काउनुपर्छ भन्ने अर्थ मैले भन्न खोजेको होइन, त्योभन्दा राम्रो बनाउनुपर्छ। तर हामीले चाहिँ के गर्नुपर्छ भन्दा सुशासन, प्रधानमन्त्री सकिएको भोलिपल्ट हामीसँग गुट मिलाएर हिँड्न पाउनुपर्छ कि, यति मात्रै खोजेको छु कि मैले, अरू केही होइन। त्यहाँ उसको कुनै पनि सेना सेना नहोस्, मन्त्रीहरूको उसको कुनै पनि सेना सेना नहोस्। एकचोटि भने मन्त्रीलाई कतिचोटि मन्त्री भन्ने, दुई कार्यकालभन्दा एक दिन पनि एक सेकेन्ड पनि बस्न पाइँदैन। त्यो खालको व्यवस्था रिजिस्टरमा लिएर आउने हो भने कसले उद्योग खोलेर बस्छ? एउटा विद्यार्थी 18 वर्ष 20 वर्षमा एउटा चाहिँ क्याम्पसको विद्यार्थी हुन्छ। यहाँ त तपाईँले हेर्नुहोस् 1 लाखभन्दा बढी त तपाईँको आफ्नो घर बाहिर पनि बेच्छन् त्यस्ता विद्यार्थीहरू। यता पार्टीको आडमा लाएर बसे, यता नहुँदा। तपाईँलाई अझ मैले बताइदिउँ, मैले पढाउने विद्यार्थी 50% विद्यार्थी चिल्लागाडी आउँछन्, जबकि हामी पढाउने टिचर सबै तपाईँको मोटरसाइकल र खुट्टामा हिँड्ने हो। सबै कसैका पिए छन्, कसैका के छन्, कसैका के छन्, सबै त्यस्तो छ। यसबाट हामीलाई के
ती फेरि राजनीति शास्त्रका विद्यार्थी, राजनीति गर्ने विद्यार्थी होइन त।
होइन, उनीहरूलाई त्यसमा कोही तपाईँ मन्त्रीका पिए छन्, कोही प्रधानमन्त्रीका सल्लाहकार छन्, कोही चाहिँ सांसदका पिए छन्, कोही तपाईँ कुनै आयोगका अध्यक्ष छन्, उनीहरू त्यस्तो भएर मैले उनीहरूलाई भन्ने गर्थेँ कि तपाईँहरूलाई चाहिँ हामी खुट्टाले हिँडेको देख्दाखेरि तपाईँलाई लोभ लाग्दैन भन्थेँ कि मैले। लोभ लाग्नु पऱ्यो नि, एउटा टिचर एउटा प्रोफेसर खुट्टाले हिँडिरहेको छ, उसलाई लोभ लाग्नु पर्दैन? यहाँ त घृणा पो गर्छ मान्छे। मलाई खुट्टाले हिँड्न मजा
झोले रहेछ प्रोफेसर, झोले रहेछ होइन, कमाउन सकेन नि त,
कमाउन सकेन भनेर त्यसलाई त्यस्तो अर्थ लगायो। हो, यस्तो ट्र्याक लगाएर यो गरिदिनु हुन्छ। जस्तो तपाईँको हेर्नुहोस् न, इन्डियाको एउटा प्रोफेसरले 3 लाख आइसी तलब खान्छ, नेपालको एउटा प्रोफेसरले तपाईँको 60-70 हजार रुपियाँ तलब खान्छ, हो कि होइन? हामीले तपाईँको पिएचडी गराउँदाखेरि 10 वर्षमा विद्यार्थीले पिएचडी गर्दैन, जम्मा 12,000 रुपियाँ दाम दिन्छ। 10 वर्षमा 12,000 लिएर हामी पढाउने भनेपछि अनि त्यहाँबाट अनि हामीले तपाईँको चाहिँ भ्रष्टाचारको विरोध नगरेर भ्रष्टाचारलाई सपोर्ट गरेर यसले भोलि पद देला भनेर बसेर हुन्छ, भोलि मलाई राजदूत बनाइदेला भनेर अनि त्यहाँबाट चाहिँ तपाईँको चाहिँ हामीले चाहिँ सही कुरा नबोल्ने। मैले त आम बुद्धिजीवीलाई भन्दछु, आम बुद्धिजीवीहरू एक हुनुपर्छ र सही कुरा बोल्नुपर्छ। सही कुरा तपाईँको कसैलाई चाहिँ मलाई यो पद देला यो देला भनेर तपाईँको कुरा लुकाएर बोल्नेकै कारणले आज यो भएको, बुझ्नु? यो सबैले कुरा लुकाएर बोलेकै कारणले यो आन्दोलन भयो। हामीले सबैले ठिक छैन भन्ने हो भने तपाईँको चाहिँ त्यो हुन्थेन।
हिजै यो ठिक छैन भनेर राम्रोसँग भनिदिन सके भए यो
होइन भन्न त हामीले भने हेर्नुहोस्, यो ठिक छैन, राजनीतिक उद्योग नखोल्नुहोस्, मैले त 3टा प्रदेशभन्दा आवश्यक छैन है, यो देशले धान्दैन भनेर मैले लेखे पनि लेखेको छु होइन। मैले राजतन्त्रको बारेमा, लोकतन्त्रात्मक व्यवस्थाको बारेमा धेरै कुराहरू आउँछन्, यसमा धेरै कुरा खुला हुन्छन्। भोलि चाहिँ तपाईँको हाम्रो चाहिँ खर्चिलो, धेरै खर्चिलो छ, यो खर्चिलो भएको हुनाले हामीले यसलाई अलिकति के भोलि टिकाउपूर्ण गराउनुपर्छ है भनेर हामीले भनेको। ठिक छ, 3 तहको सरकार राखे, 2 तहमा पनि सङ्घीयता हुन्छ। हेर्नुहोस्, यहाँ 3 तहको भन्दा कसैले मलाई सोधेको थिएँ यो सङ्घीयता खारेज हुन्छ त प्रदेश नभए भनेको थिएँ। प्रदेश नभएर सङ्घीयता खारेज हुन्न, बरु हाम्रो कोर्स चेन्ज हुन्छ, किनभने हामीले भर्खर कोर्स बनाएको छौँ एक साइकलमा सङ्घीयता अनुसारको। पोलिटिकल साइन्सको त तपाईँको यो इन्भाइरोमेन्टको आधारमा कोर्स चल्ने हो। हेर्नुहोस्, अब सङ्घीयता भएन भने हाम्रो कोर्स के हुन्छ त? कोर्स चाहिँ तपाईँको फेरि हामीले अर्को बनाउनुपर्छ, यो खारेज भयो भने। तर चाहिँ अरू देश केही पनि हुँदैन। अब मैले मात्र भनेको नि यो देशमा बाँच्नका लागि मेरो पनि देश हो भनेर बाँच्न पाउनु पऱ्यो कि म रैती नै हौँ, म रैती नै हौँ भनेर चाहिँ बाँच्ने चाहिँ देश हुनु भएन। अहिलेका जेनजी भाइ बहिनीहरूलाई पनि उहाँहरूको भविष्य छ, उहाँले आफ्नो सुदूर भविष्य यसमा खोल्नुपर्छ। तर उहाँले सुदूर भविष्य यहाँ खोज्नु भएको छैन, तपाईँले सोध्नु होला बोलाएर, उहाँ पनि तपाईँको चाहिँ विदेशमा जान चाहनुहुन्छ, उहाँहरू सुदूर भविष्य यहाँ खोज्नु भएको छैन, तर उहाँले यो ट्र्याकलाई तपाईँको चाहिँ समात्न चाहनुहुन्छ। अब सहकारी खोल्यो, 84 अरब सहकारी ठग्ने, ल हेर्नुहोस्, त्यहाँबाट एउटा त्यो रवि लामिछानेलाई थुन्ने, अरूलाई चाहिँ तपाईँको छोडिदिने। रवि लामिछानेलाई थुन्नुपर्छ पर्दैन भन्ने कुरा चाहिँ त्यो अदालतले बोल्छ, त अरूलाई छोड्नुपर्छ भन्ने कुरा तपाईँको चाहिँ कसले बोल्छ त? यहाँ मैले धेरै कुरा के सुन्यो भने यो आगो लगाउनलाई छोडिदिए भनेर गृहमन्त्रीले आदेश दिए अरे भन्ने मैले सुनेँ। यदि आगो लगाउनलाई छोड्दै अथवा राख्दै भनेर यदि गृहमन्त्रीले भनेको भने त्यो that is wrong. कानुनले के भन्छ त्यो गर्ने हो नि त यार, सुरक्षा निकाल्दै गृहमन्त्रीले बोलेर गर्ने, फेरि पनि आदेश लागू गर्ने हो र? होइन नि। उसलाई छानबिन गर्ने, उसका प्रक्रियाहरू आउने, एउटा चाहिँ आयोगहरू बनाउने, नष्ट भएका विषयहरू चाहिँ तपाईँको अगाडि बढाउने, जस्तै होइन व्यक्तिका घर कतिपय जस्तै कोमल ओली मेरो स्टुडेन्ट हो। वास्तवमा मलाई लाग्दैन कि कोमल ओलीले 1 रुपियाँ पनि भ्रष्टाचार गरेर त्यहाँ त्यो घर बनाएको हो, मलाई लाग्दैन यो कुरा, किनभने हाम्रो शक्ति बस्नेतलाई पनि लाग्दैन एक रुपियाँ पनि कमाएर चाहिँ भ्रष्टाचार गरेछ भनेर भन्न त उसलाई पनि कुन कुन काण्ड भनिरहेछन्। हाम्रा विद्यार्थीले, पोलिटिकल साइन्सका विद्यार्थीले भ्रष्टाचार गर्छ भन्ने म विश्वासै गर्दिनँ। जस्तै अहिले टेकेन्द्र कार्की मेरो विद्यार्थी, अहिलेको चाहिँ तपाईँको चाहिँ यो गुप्तचर विभागको उहाँ प्रधान प्रमुख हुनुहुन्छ, उहाँ मेरो विद्यार्थी, आजको दिन पनि मेरो विद्यार्थी, अहिले पनि म उहाँको मेरो अन्डरमा उहाँले थेसिस गरिरहनु भएको छ होइन।
प्रमुख
उहाँले चाहिँ यो भ्रष्टाचार गरिहाल्नुहुन्छ भन्ने मलाई लाग्दैन, गर्नुहुन्न भन्ने छ हाम्रो। तपाईँहरूले सुधार्नुपर्छ, तपाईँ भ्रष्टाचार नगर्नुहोस्, खान त पुगिरहेको छ नि, हाम्रोभन्दा तल उहाँको दोब्बर हुन्छ अहिले, उहाँलाई दुई तिनवटा गाडी पनि छन् होला, तर उहाँलाई गाडी छन् भनेर हामीले भन्दैनौँ, किनभने कानुनले बनाएको गाडी उहाँले पाउनुहुन्छ। तर कानुनले यो घटाउनुपर्छ। सुरक्षा निकायको चाहिँ फरक तरिका हुन्छ, फरक डिजाइन हुन्छ उहाँहरूको होइन। यतातिर आएर एउटै मान्छेले 5-7वटा गाडी राख्ने के हो त? गाडी कस्तो किन्ने हो, के किन्ने हो, के मोडलको गाडी किन्ने हो, त्यो कुराको पनि तपाईँको चाहिँ एकरूपता हुनु पऱ्यो नि त। अब यहाँ सुनिन्छ प्रचण्डको यति करोडको घडी छ, यति करोडको ब्याग छ, यति लाखको ब्याग छ, यो कुरा सत्य हो कि होइन? हो भने त्यो घडी तपाईँको चाहिँ जनताको सामु देखाउनु पऱ्यो क्या, त्यसको मूल्य कति पर्छ हेर्नु पऱ्यो। त्यस कारण नत्र भने तपाईँको बेफाकका गफ छाँटेर समय बर्बाद गर्ने र आफूले आफूलाई नष्ट गर्नेतिर हामी जाने होइन। हामीले हिजोको इतिहासलाई हेरेर भोलिको भविष्य निर्माण गर्ने हो। हिजोको इतिहासलाई हेर्दा हामीले के देखियो भन्दा जसले आर्थिक अनियमितता गर्दो रहेछ, आर्थिक अनियमितताको ट्याग लाउँदो रहेछ, त्यो मान्छेले तुरुन्तै राजीनामा दिनुपर्ने रहेछ, नत्र भने आगो लाउँदो रहेछ। जसले तपाईँको चाहिँ मेरै मात्रै गोरुका 12 टका भनेर भन्छ नि, त्यो मान्छे काम लाग्दैन।
किन हामी बदलिँदो संस्कार अनुसार हामी जानै पर्छ के। जस्तै मान्नुहोस् न, म पनि कतिपय टेक्नोलोजीमा अहिले चाहिँ कमजोर हुँदा, पोलिटिकल साइन्समा हामीले लेक्चर मेथडबाट अहिले पढाउनु, तपाईँलाई यस्तै ट्रायल हामी दिने हो, हामी तपाईँको चाहिँ उसलाई चाहिँ भिजुअल देखाएर हामी पढाउँछौँ, भिजुअल देखाएर विद्यार्थीलाई पढाउँछौँ र अहिलेका विद्यार्थीले त्योभन्दा एडभान्स पढाउन सक्छन् भने हामीलाई विस्थापित गर्दा हुन्छ, हामीलाई मरन्जेरी चाहिँ जागिर दिनुपर्छ भने म भन्दै भन्दैन, ल तपाईँको टेक्नोलोजी भएन, तपाईँहरू रिप्लेस हुनुपर्छ भनेर चाहिँ तपाईँको त्रिभुवन विश्वविद्यालयले तपाईँको नीति लियो भने म भोलि नै राजीनामा दिन्छु।
यही चिज राजनीतिमा नि हुनु पर्यो, शासन सत्ता चलाउनेमा पनि हुनु।
यो हुनु पऱ्यो, सबैमा हुनु पऱ्यो के हुनु पऱ्यो। किनभने हामी चाहिँ या त अहिलेको टेक्नोलोजीसँग हामी जुझ्न सक्नु पऱ्यो, सिक्न पऱ्यो के, या त आफ्नो पद छोड्नु।
हुन्छ सर, यो महत्त्वपूर्ण समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद। यहाँसँग बोलाएर आफ्नो चाहिँ विचार राख्ने मौका दिनुभएकोमा यहाँलाई विशेष धन्यवाद।